Welcome. संस्कार एकाडेमीका सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी चैत्र 30 गते हिजोदेखि Discover Your Vision, Science of Goal Setting and Science of Goal Achievement को पावरफुल टेक्निक्सहरूलाई लर्न गर्दै अगाडि बढिरहेका छौँ। आज हामी सबै डे 2मा छौँ। कुनै पनि फ्यामिली मेम्बरको यदि हिजो क्लास मिस भएको छ भने डे 1को रेकर्डिङ I think तपाईँहरूको लागि त्यो लिङ्क ग्रुपमा आएको होला, अथवा युट्युबको च्यानलमा गएर त्यो डे 1 डिस्कभर भिजन तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आज हामी डे 2मा छौँ। सबभन्दा खुसीको कुरा के छ भने वर्ष 2081 जाँदै गर्दा र वर्ष 2082 साल आउँदै गर्दा एकदमै गोल्डेन मोमेन्टमा तपाईँ हामी सबै छौँ। र हिजो हामी धेरै महत्त्वपूर्ण रिचुअल गऱ्यौँ। 2081लाई, 2081लाई हामी साइन्स अफ क्यालेन्डरलाई, साइन्स अफ टाइमलाई बुझ्यौँ। कुनै पनि फ्यामिली मेम्बर यदि त्यो रिचुअल गर्नुभएको छैन भने कसरी 2081लाई हामी ग्रेटिट्युड एक्सप्रेस गर्ने, त्यसलाई रेकर्डिङबाट सुन्नुहोला र गर्नुहोला। र 2082को लागि कसरी हामी आफ्नो टाइमसँगको रिलेसनसिपलाई माइन्डको लेभलमा बेटर बनाउने, त्यस रिचुअललाई पनि अनिवार्य गर्नुहोला। र आज राति पनि तपाईँहरूलाई सुत्ने बेलामा त्यस एक्टिभिटीलाई गर्नु छ। अलरेडी रेकर्डिङ तपाईँहरूको साथमा छ। सो त्यस पार्टमा हामी गएनौँ। अब जुन तपाईँ सबै आफ्नो महत्त्वपूर्ण समय दिएर तपाईँ हामी सबै आज एउटा यस लर्निङको प्लेटफर्ममा बसेका छौँ, आफ्नो आउने इयरलाई जीवनको एउटा मेमोरेबल पार्ट बनाउनको लागि। सो हामी आज धेरै कन्सियसली यसको सक्सेस मन्त्रामा कुरा गर्नेवाला छौँ। सक्सेस मन्त्रामा कुरा गर्दै गर्दा हामीले हिजो सक्सेस प्रिन्सिपल नम्बर 1 को डिस्कस गरेका थियौँ र आज हामी सक्सेस प्रिन्सिपल नम्बर 2 मा कुरा गर्दैछौँ। यदि तपाईँ हामी वास्तवमा सबैजना 2082 साललाई हैन मोर सक्सेसफुल इयर बनाउन चाहन्छौँ भने तपाईँ हाम्रो डायरीमा, तपाईँ हाम्रो मानसपटलमा विथ क्ल्यारिटी, एकदमै स्पष्टताको साथ यस प्रिन्सिपललाई म आउने 2082मा वर्षभरि उच्च प्राथमिकतामा राख्नेछु। उच्च प्राथमिकतामा राख्नेछु भन्नाले यदि तपाईँ आफ्नो अहिलेको वर्तमान रिजल्टबाट तपाईँको जीवनमा जुन अहिले वर्तमान रिजल्ट क्रिएट भइरहेको छ, जुन आउटकम, जुन नतिजाहरू बनिरहेको छ, if you not satisfy with your results, with your outcome in present moment, मानौ विगत 6 महिनादेखि, विगत 1 महिनादेखि, यो विगत 1 साल 2 सालदेखि जति पनि रिजल्ट तपाईँको लाइफमा बन्दैछ, रिलेसनसिपलाई लिएर हुनसक्छ, मनी एन्ड वेल्थलाई लिएर हुनसक्छ, तपाईँको आफ्नो बिजनेस पार्टनरसिपलाई लिएर हुनसक्छ, तपाईँको आफ्नो सोसल आइडेन्टिटीलाई लिएर हुनसक्छ, जीवनको कुनै पनि एरियामा जुन अहिले रिजल्टहरू तपाईँको बनिरहेको छ र यदि तपाईँ त्यस रिजल्टप्रति सन्तुष्ट हुनुहुन्न, तपाईँलाई लाग्छ कि यो रिजल्ट त मैले सोचेको जस्तो रिजल्ट भइरहेको छैन, यो रिजल्टले मलाई सन्तुष्ट गरिरहेको छैन, हैन, यो रिजल्ट मेरो फेभरमा छैन, त यदि रिजल्ट फेभरमा छैन भने त जाने कहाँ, के गर्ने? त सक्सेस प्रिन्सिपलले के भन्छ भने यदि रिजल्टसँग तपाईँ हामी सन्तुष्ट छैनौँ भने वर्ल्डको हाइली सक्सेस पिपलले पालना गर्ने यो मोस्ट सक्सेसफुल टेस्टेड भेरिफाइड पुरै ल्याब टेस्ट भएर निस्केको प्रिन्सिपल हो, जसमा कहीँ if not but किन्तु परन्तु केही छैन। कुनै पनि व्यक्तिले यस टेस्टेड फर्मुलामा अगाडि बढेको छ भने उसले 100% रिजल्ट पाएको छ। यसको मेन थिम के हो भने यदि तपाईँ हामी रिजल्टबाट, जस्तै तपाईँ लक्ष्य सेट गर्नु हो, अब लक्ष्य सेट गरिसकेपछि त्यो गोल प्राप्त गर्नको लागि तपाईँले डेली एक्सन त लिनुपर्छ। अब तपाईँ डेली एक्सन लिइरहेको बेलामा सानो सानो रिजल्टहरू क्रिएट हुन्छ। अब त्यो रिजल्ट नै तपाईँले सन्तुष्ट गर्दैन, त्यो रिजल्ट नै तपाईँको विपरीत बनिरहेको छ भने त लक्ष्य प्राप्त कसरी हुन्छ? सम्भवै छैन कि तपाईँ त्यो लक्ष्य प्राप्त गरिहाल्नुहुन्छ। त जुन रेगुलर बेसिसमा सानो सानो रिजल्टहरू तपाईँको चारैतिर बन्दै गइरहेको छ, त्यो आउटकम, त्यो रिजल्ट यदि फेभरेबल छैन, रिजल्ट तपाईँलाई मन परेको छैन, त यदि तपाईँको रिजल्ट आउटकम मन परेको छैन भने परिवर्तन के गर्ने? त परिवर्तन रेस्पोन्सलाई गर्ने। प्रिन्सिपलले यो भन्दैछ, if you don't like your outcome, your result, then what you will change? Change के गर्ने त? त चेन्ज हामीले आफ्नो रेस्पोन्सलाई गर्नु पर्यो। अब यदि यहाँ तपाईँ हामी चेन्ज अरूलाई गर्नको लागि दिमाग लगाउन थाल्यौँ, यदि हामी रिजल्टसँग सन्तुष्ट छैनौँ र हामी यदि ब्लेमिङ मोडमा, ब्लेमिङ एटिट्युडमा गयौँ भने हामी 2082मा पनि गोल सेट गर्छौँ, पेपरमा लेख्छौँ र जुन तरिकाले त्यो गोल 82मा हाम्रो जीवनमा प्राप्त हुनुपर्ने त्यो हुँदैन। जस्तै 81मा लेख्यौँ, बाँकी भइहाल्यो पेपरमै, 82मा पनि लेख्छौँ, फेरि त्यो पेपरमै सीमित रहन्छ, फेरि 2083मा तपाईँलाई फेरि त्यो गोल लेख्नुपर्छ। किनकि जुन कुरा त्यो गोल एचिभमेन्टको लागि चेन्ज गर्नुपर्ने हामीले त्यहाँ काम गरेनौँ। सो गोल लेख्नु एउटा कुरा हो र गोल एचिभमेन्टको लागि लाइफको कुन कुन एरियामा हामीले इम्प्रुभमेन्ट ल्याउनु पर्ने, चेन्ज ल्याउनु पर्ने, त्यो अर्को महत्त्वपूर्ण पार्ट हो। किनकि यसलाई जुन मैले टेस्टेड र भेरिफाइड फर्मुला भने, यसको टेस्टेड र भेरिफाइड फर्मुलाको सेन्स के छ भने यो सामान्य कुरा हो, तपाईँले धेरै पटक सुन्नुभएको होला, अरूलाई सम्झाउनु भएको होला, तर यो कुरा सुन्नु र अरूलाई सम्झाउनु बट यसलाई हामी आफ्नो बिहेभियरको प्याटर्न बनाउनु फरक फरक कुरा छ। यो प्रिन्सिपलले के भन्छ, E plus R equals to O, यो एउटा इक्वेसन हो। ई भन्नाले इभेन्ट, कुनै पनि घटना, र त्यस घटनाप्रति जुन तपाईँ हामी प्रतिक्रिया दिन्छौँ, रेस्पोन्स, र घटनाप्रति जब हामी प्रतिक्रिया दिन्छौँ अनि बन्छ रिजल्ट, अनि बन्छ रिजल्ट। त वास्तवमा भन्नुपर्दा दुईटा कुरा हाम्रो हातमा कहिले पनि जीवनमा हुँदैन। जस्तै रिजल्ट मेरो जीवनमा के बन्छ यो मेरो हातमा छैन, र मेरो जीवनमा कुन घटना कति बेला घट्छ यो पनि मेरो कन्ट्रोलमा छैन। न इभेन्ट मेरो कन्ट्रोलमा छ, न आउटकम मेरो कन्ट्रोलमा छ। भोलि मसँग कुन घटना घट्छ त्यो मेरो नियन्त्रणमा छैन, त्यस घटनाबाट कुन रिजल्ट बन्छ त्यो पनि मेरो नियन्त्रणमा छैन। न आउटकम मेरो नियन्त्रणमा छ, न इभेन्ट मेरो नियन्त्रणमा छ। मेरो नियन्त्रणमा यदि कुनै कुरा छ भने त्यो रेस्पोन्स मात्रै, रेस्पोन्स कि मेरो जीवनमा भोलि जुन घटना घट्छ त्यस घटनाप्रति म रेस्पोन्स कस्तो गर्ने, त्यो रेस्पोन्स मात्रै मेरो कन्ट्रोलमा छ। र रिसर्चले के भन्छ भने कि तपाईँको जीवनमा जुन घटना घट्छ, इभेन्ट, इभेन्टको पावर मात्रै 10% हुन्छ, इभेन्टको पावर 10% मात्रै हुन्छ। त्यस इभेन्टमा तपाईँले रेस्पोन्स कुन तरिकाले गर्यौँ, रेस्पोन्सको क्वालिटी के थियो, त्यो रेस्पोन्सको तरिका र रेस्पोन्सको क्वालिटीले 90% रोल प्ले गर्छ, 90%। त पावर इभेन्टमा छैन, पावर रेस्पोन्समा छ। यदि मेरो रेस्पोन्स कमजोर हुन्छ भने त 90% कमजोर रिजल्ट निस्किन्छ, 10% मात्रै मलाई बेनिफिट हुन्छ। मेरो रेस्पोन्स जुन लेभलको छ मेरो जीवनमा रिजल्ट त्यही बन्दैछ। त्यसकारण दोष अरूमा देख्ने, दोष अरूलाई लगाउने कुराले हाम्रो रेस्पोन्समा इम्प्रुभमेन्ट आउँदैन। सो यदि तपाईँ हामी अन्तरात्माले अनेस्ट छौँ, 2082लाई बेस्ट बनाउनको लागि, हामी आफ्नो परिवारको सपनालाई रियालिटीमा परिवर्तन गर्नको लागि, हामी आफ्नो लक्ष्यलाई धेरै चाँडै एचिभ गर्नको लागि त तपाईँ आज हुनुहोस् या 5 वर्षपछि हुनुहोस्, तपाईँलाई यस प्रिन्सिपलमा आउनै पर्छ, आउनै पर्छ। अर्को कुनै विकल्प नै छैन, कुनै विकल्प छैन। सो अधिकांश व्यक्ति जसले सक्सेस एचिभ गरेको छ, तपाईँ रिड गर्नुहोस् कि उसको लाइफमा जुन ठुलो ठुलो आउटकम रिजल्ट बन्दैछ त त्यो व्यक्ति जुन छ त्यसको ड्राइभिङ फोर्स के छ। ड्राइभिङ फोर्स भन्नाले कुनै कुनै व्यक्तिलाई इभेन्टले ड्राइभ गर्छ, कुनै कुनै व्यक्तिलाई रेस्पोन्सले ड्राइभ गर्छ। मेरै परिवारमा कसैलाई इभेन्टले ड्राइभ गरिदिन्छ, कसैलाई रेस्पोन्सले ड्राइभ गर्छ। इभेन्टबाट ड्राइभ हुने मान्छे सामान्य मान्छे हुन्छ। इभेन्टबाट ड्राइभ हुने मान्छे एक सालमा प्राप्त गर्नुपर्ने लक्ष्य 5 सालमा प्राप्त गर्छ र 5 वर्षमा प्राप्त गर्नुपर्ने लक्ष्य 15 वर्षमा प्राप्त गर्छ, इभेन्टबाट ड्राइभ हुने मान्छे। तर जसको ड्राइभिङ फोर्स रेस्पोन्स हुन्छ, रेस्पोन्सबाट ड्रिभेन व्यक्ति, रेस्पोन्सबाट ड्रिभेन हुने व्यक्ति अन टाइम अथवा धेरै कम स्ट्रगलको सामना गरेर, धेरै कम च्यालेन्जेसको सामना गरेर उसले रेस्पोन्सलाई अवेरनेसको साथ, हाइली कन्सियसनेसको साथ युज गरेर रिजल्टलाई एचिभमेन्ट गर्छ। यसमा भनाइ के छ, मान्यता के छ भने इभेन्ट ड्रिभेन व्यक्तिसँग कन्सियसनेस अलिक कम हुन्छ। जुन लेभलको उसमा चेतना, जुन लेभलको त्यसमा एकदमै जुन होसको अवस्था त्यो कमी हुन्छ, जसको कारणले उसको रेस्पोन्समा कन्ट्रोलै हुँदैन। किनकि रेस्पोन्सप्रति कन्ट्रोल हुनको लागि र रेस्पोन्सलाई एकदमै एनालाइज गर्नको लागि state of awareness, state of consciousness highly मोडमा हुनुपर्छ। र स्टेट अफ अवेरनेस हायर मोडमा हुनको लागि, कन्सियसनेस हाई हुनको लागि तपाईँको यदि प्याटर्न रेस्पोन्सलाई हेर्ने कुरा, हरेक इभेन्टमा तपाईँको फोकस रेस्पोन्समा गइरहेको छ। इभेन्टले तपाईँको इमोसन्सलाई ट्रिगर गर्दैन। तपाईँ इभेन्टको कारणले एक्सन लिनुहुन्न। तपाईँ इभेन्ट आइसकेपछि तपाईँ आफ्नो कि म यस इभेन्टमा यो रिस्पोन्स गर्छु भने कस्तो रिजल्ट बन्छ र यो रेस्पोन्स गर्छु भने कस्तो रिजल्ट बन्छ, यो कुरा जब तपाईँ एकदमै चाँडै देख्न थाल्नुहुन्छ, फिल गर्न थाल्नुहुन्छ, it means we are response driven. Response driven, response driven मान्छेको जीवनमा सक्सेस जुन छ नि त्यो धेरै चाँडै र धेरै बढी मात्रामा हुन्छ। जस्तै परिवारमा कुनै घटना घट्यो, सिम्पल कुरा भन्छु, तपाईँ जुन स्टाइलले चाहनुहुन्छ घरमा फ्यामिली मेम्बर बसोस्, तपाईँको चाहनाभन्दा अलिकति फरक तरिकाले कुनै फ्यामिली मेम्बरले कुनै एक्सन गर्यो, अब त्यो घटना हेर्ने बित्तिकै तपाईँ कराइहाल्नुहुन्छ, तपाईँ रियाक्ट गरिहाल्नुहुन्छ। यसको मतलब तपाईँ इभेन्ट ड्रिभेन मान्छे हो। तपाईँ एक सेकेन्ड पनि वेट गर्नुहुन्न, एक सेकेन्ड पनि थिङ्क गर्नुहुन्न, नसोचिकन नगरिकन तपाईँलाई यदि कुनै कुरा नराम्रो या राम्रो जे लागेको छ तपाईँ इमिडिएट रियाक्ट गरिदिनुहुन्छ। तपाईँ यदि मेरो रियाक्सनले कस्तो रिजल्ट क्रिएट गर्छ त्यो नसोचिकन रियाक्ट गर्दै हुनुहुन्छ, you are event driven person. Simple formula छ। र इभेन्ट ड्रिभेन पर्सनले ठुलो गोल एचिभ गर्छ भन्ने कुरा दिमागबाट हटाइदिनु होला। इभेन्ट ड्रिभेन पर्सनले ठुलो टिम भोलिको डेटमा तयार गर्छ र ठुलो टिमलाई लिड गर्छ, यो पनि कुरा दिमागबाट हटाइदिनु होला। इभेन्ट ड्रिभेन पर्सनले सानो बिजनेसलाई ठुलो बनाउँछ, यो पनि दिमागबाट हटाइदिनु होला। त्यो कसले गर्छ? रेस्पोन्स ड्रिभेन व्यक्तिले। कुनै पनि इभेन्ट भयो भने त्यस इभेन्टमा जब म रेस्पोन्स गर्दैछु भने त इमिडिएट, अब यो फ्र्याक्सन अफ सेकेन्ड, एकदमै यसको टाइमिङ धेरै बढी हुँदैन, यो 2, 4, 5 सेकेन्डको मात्रै खेल हुन्छ। त्यो 2-3 सेकेन्डमा कुनै इभेन्ट घट्यो र इभेन्टमा अब म यस भन्छु कि नो भन्छु र मेरो यो रेस्पोन्सले रिजल्ट के दिन्छ त्यसप्रति हाइली कन्सियसनेस यदि तपाईँ हामी भित्र बढ्दैछ भने हामी बिस्तारै बिस्तारै रेस्पोन्स ड्रिभेन पर्सन बन्दैछौँ। And the success principle is response driven, it's master technique. हरेक सक्सेसफुल पर्सनहरू जसले आफ्नो जीवनमा एउटा ग्रेट एचिभमेन्ट गर्छ, ऊ इभेन्टबाट इन्फ्लुएन्स हुँदैन, ऊ हरेक इभेन्टमा रेस्पोन्सप्रति कन्सियस। अब कहिलेकाहीँ हामी रेस्पोन्सप्रति कन्सियस नभएर पनि इमिडिएट भावनात्मक तरिकाले हामी रेस्पोन्स गरिदिन्छौँ। तर मानौ तपाईँ आफ्नो लाइफको 50% टाइमिङलाई पनि, 60% टाइमिङलाई पनि रेस्पोन्स ड्रिभेन बनाउनमा हामी सक्सेस भयो भने हामी धेरै राम्रो सफलताले एट्र्याक्ट गर्न सक्छौँ। सो यो मेरो हम्बल रिक्वेस्ट हो। यसलाई लाइफ स्टाइलमा, यसलाई जीवनको एउटा ह्याबिट बनाउनमा तपाईँले ठुलै सङ्कल्प लिनुपर्छ। पेपरमा लक्ष्य लेख्नु यो धेरै ठुलो कुरा होइन। धेरै मान्छे लक्ष्य लेख्छ, धेरै मान्छेले एभ्री इयर लक्ष्य लेख्छ, 5% भन्दा बढीले त्यो लक्ष्य एचिभ गर्दैन। किन?
किनकि त्यो लक्ष्य एचिभमेन्टको लागि जुन ड्राइभिङ फोर्सहरू हुन्छ, त्यो ड्राइभिङ फोर्समा नै हामी यदि ध्यान दिँदैनौँ भने त लक्ष्य टाढा गइहाल्छ। So it's the driving force. अब तपाईँलाई जज यो गर्नु छ, हेर्नुहोस्, तपाईँ 100% इभेन्ट ड्रिभेन हो म त्यो भन्दिनँ। कुनै कुनै बेला तपाईँ सोच्नु पनि हुन्छ कि यो रेस्पोन्सले सही गलत के गर्छ, तर त्यो मात्रा कम छ। मानौ 100%मा 60% तपाईँको इभेन्ट ड्रिभेन पर्सनालिटी छ र 40% तपाईँको रेस्पोन्स ड्रिभेन छ भने त त्यो रेस्पोन्सलाई हामी मान्दैनौँ। इभेन्ट 50+% यदि इभेन्ट ड्रिभेन छ भने यसको मतलब म इभेन्ट ड्रिभेन मान्छे हो। इभेन्ट ड्रिभेन मान्छे म हो भने यसको मतलब म रेस्पोन्स प्रति अवेरै छैन, त्यो पनि गलत हो। रेस्पोन्स प्रति पनि तपाईँको अवेरनेस छ, तर लेस देन 50%। मोर देन 50% तपाईँ जुन फ्याक्टरबाट इन्फ्लुएन्स भइरहनु भएको छ त्यो मेरो पर्सनालिटी हो भन्ने सत्यलाई तपाईँ हामीले अङ्गीकार गर्नु पर्यो। My dear family member, is it clear? Hello, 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 clear, clear, clear. हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। अब सक्सेस प्रिन्सिपल नम्बर 3 को हामी कुरा गर्छौँ। इभेन्ट ड्रिभेन, रेस्पोन्स ड्रिभेन। दुई चार पटक अझै तपाईँले सुन्नु छ, फिल गर्नु छ, आँखा बन्द गरेर रेकर्डिङ प्ले गरिदिनु छ, फिल गर्नु छ, यसभित्र तपाईँले गहराइमा जानु छ। यो लाइफको धेरै मेजर एरियाहरूलाई चेन्ज गर्छ। नाउ जुन गोल हामी 2082 को लागि लेखेको छौँ, जुन गोल लेखेर हामी अगाडि बढ्दैछौँ, त्यस गोललाई एचिभ गर्नको लागि एउटा सक्सेस प्रिन्सिपल अर्को पनि हामीले धेरै बहुत गजबले, धेरै मजाले सपोर्ट गर्छ। सपोर्ट के गर्छ? Live the life with purpose. अब तपाईँ भन्नुहुन्छ होइन हाम्रो पर्पस त छ, हामी सबैको पर्पस छ, बिना पर्पसको यहाँ को छ, होइन? Live the life with purpose. यदि हामी आफ्नो लाइफमा पर्पस डिफाइन गरिहाल्यौँ भने purpose of life gives you happiness and growth. यो बहुत गोल्डन प्रिन्सिपल हो। यदि हामी आफ्नो जीवनमा पर्पसलाई क्लियर गर्यौँ भने त पर्पस अफ लाइफले हाम्रो लाइफमा ह्याप्पिनेसलाई र ग्रोथलाई एट्र्याक्ट गर्छ। अब यो कुरामा अलिकति तपाईँलाई कन्फ्लिक्ट फिल हुन सक्छ कि म त बिना पर्पसको छँदै छैन, मसँग पर्पस छ कि मलाई मेरो एसिडिटीलाई कन्ट्रोल गर्नु छ, मलाई पर्पस छ, मलाई मेरो ग्यास्ट्रिक निको पार्नु छ, मेरो पर्पस छ, मेरो पर्पस छ कि मलाई 90 होइन 110 साल बाँच्नु छ, मेरो पर्पस छ। तपाईँसँग लजिक हुन सक्छ। मेरो पर्पस छ कि मलाई मेरो बिजनेसलाई यस वर्ष डबल ट्रान्ज्याक्सन्स गराउनु छ, मेरो पर्पस छ। मेरो पर्पस छ मलाई यो नयाँ काम सुरुवात गर्नु छ। यो तपाईँको पर्पस होइन, लक्ष्य हो। लक्ष्य क्लियर भइहाल्नुहोस्। तपाईँको लक्ष्यमा पावरफुल ऊर्जा दिनको लागि पर्पससँग अलाइनमेन्ट जरुरी छ। पर्पससँग त पर्पस अफ लाइफ ले तपाईँको गोलमा ग्रोथ, गोल एचिभमेन्टमा ठुलो सपोर्ट गर्छ। अब यो फेरि गोल फरक कहाँबाट भइहाल्यो र पर्पस अफ लाइफ फरक के भइहाल्यो? यो कुन कुन कुरा यहाँ भइरहेको छ मनमा तपाईँको आइरहेको होला। एकदम सिम्पल कुरा छ। यसकारण हामी यसमा मात्रै संस्कार एकाडेमीको फ्यामिली मेम्बरहरू बसेका छौँ। अब यस पर्पस अफ लाइफलाई तपाईँ हामी लिने कसरी, पर्पस अफ लाइफलाई तपाईँ हामी बुझ्ने कसरी? त पर्पस अफ लाइफलाई एकदमै तपाईँ धेरै स्पिरिचुअल मुमेन्टहरूमा, स्पिरिचुअल सत्सङ्गमा तपाईँ यस कुरामाथि चर्चा गर्नुभएको होला कि पर्पस अफ लाइफ के हो, पर्पस अफ लाइफ कसरी खोज्ने। त पर्पस अफ लाइफ के हो र पर्पस अफ लाइफ कसरी खोज्ने, यसको लागि एउटा सिम्पल स्टेटमेन्ट कि म जुन जीवन बाँचिरहेको छु किन बाँचिरहेको छु। तपाईँको गोल बेग्लै कुरा भयो, मलाई मेरो आँखा निको पार्नु छ, मलाई मेरो बिजनेसलाई ठुलो बनाउनु छ, यो तपाईँको पर्पस अफ लाइफ होइन, यो तपाईँको गोल अफ लाइफ हो। जीवनको एउटा लक्ष्य तपाईँको हो त्यो, तर होल लाइफको त्यो पर्पस होइन। लाइफको लागि गोल हुनु जरुरी छ, तर लाइफको लागि एउटा पर्पस पनि हुनु जरुरी छ। अधिकांश मान्छे गोल ओरिएन्टेड हुन्छ, बट लाइफको पर्पस मिसिङ हुन्छ। यदि तपाईँ हाम्रो लाइफको पर्पस मिसिङ हुन्छ भने जुन एउटा युनिभर्सल सपोर्ट हाम्रो जीवनमा हुन्छ नि, त्यो कम भइहाल्छ। यदि तपाईँ हामी युनिभर्सल सपोर्टलाई चाहेको छौँ, युनिभर्सल सपोर्टलाई हामी खोजेको छौँ भने हाम्रो पर्पस अफ लाइफ हामीलाई थाहा हुनुपर्छ। What's my purpose of life? अब यो पर्पस अफ लाइफ तपाईँको म डिफाइन गर्न सक्दिनँ। त्यो पर्पस अफ लाइफ तपाईँले आफैले आफ्नो पर्पस अफ लाइफ खोज्नुहोस्। यो साधनाको विषय, यसमा टाइम लाग्छ। यो आजको आज राति 12 बजीसम्म हुँदैन। यसले 1 महिना, 2 महिना, 3 महिना, 6 महिना पनि लिन सक्छ र 1 साल पनि लिन सक्छ। तर जब तपाईँ कमिटेड भइहाल्नुहुन्छ कि मलाई मेरो पर्पस अफ लाइफ आइडेन्टिफाई गर्नु छ, तर म तपाईँलाई सारा स्ट्रक्चर बताइदिन्छु कि पर्पस अफ लाइफलाई तपाईँ कहाँबाट कसरी लिने, जसले गर्दा तपाईँलाई धेरै सहज भइहाल्छ। त पर्पस अफ लाइफको लागि तपाईँलाई एकदमै सक्सेस वे म तपाईँलाई बताउँदैछु। तपाईँ आफ्नो जीवनमा एउटा माइन्डसेट एकदमै क्लियरली बनाउनुपर्छ कि म जुन यो लाइफ बाँच्दैछु, म यो जीवन जुन बाँच्दैछु, यो जीवनमा म आफ्नो बिजनेस बढाउनको लागि, म आफ्नो आँखा राम्रो बनाउनको लागि, म आफ्नो हेल्थ बेटर बनाउनको लागि, त्यो सबै लक्ष्य ठिक छ, तर यो सँगसँगै कन्ट्रिब्युट, योगदान, के को लागि योगदान त? ग्रो गर्नको लागि। कसलाई ग्रो गर्नको लागि त? तपाईँ र तपाईँको फ्यामिली मेम्बरभन्दा बाहिर, घरभन्दा बाहिर, तपाईँ जुन गाउँमा बस्नुहुन्छ, जुन टोलमा बस्नुहुन्छ, जुन देशमा बस्नुहुन्छ, जुन संसारमा बस्नुहुन्छ, त्यस व्यक्तिहरूलाई ग्रो गर्नमा के तपाईँको कुनै प्रत्यक्ष अप्रत्यक्ष योगदान छ भने ग्रो गर्नको लागि बिना स्वार्थ, तपाईँको माइन्डमा एकदमै डिफाइन छ कि मैले इन्डिभिजुअल मान्छे जो तपाईँको छोरा छोरी, दाइ भाइ, दिदी बहिनी, आफ्नो घरको मान्छे पर्दैन, सोसाइटीको, कम्युनिटीको, या त कम्युनिटीको इन्डिभिजुअल मान्छेको ग्रोथको लागि तपाईँको कन्ट्रिब्युसन छ, के कन्ट्रिब्युसन छ त्यो तपाईँको माइन्डले क्लियर थाहा हुनु पर्यो। या त समाजमा नै एउटा मास इम्प्याक्ट क्रिएट गर्ने कुनै एक्सनमा तपाईँको कन्ट्रिब्युसन छ, या त नेचरलाई प्रोटेक्ट गर्नको लागि, नेचरलाई बचाउनको लागि तपाईँको कुनै एउटा कन्ट्रिब्युसन छ। सोसाइटीमा हेर्नुहोस्, नेसन पनि पर्यो, वर्ल्ड पनि पर्यो। सोसाइटी भन्नाले वडा मात्रै होइन, पुरा देश पर्यो, पुरा संसार पर्यो। त individual, society, nation, world and the nature, यसलाई ग्रो गर्नको लागि म के कुनै योगदान गरिरहेको छु? अब कुन क्षेत्रमा तपाईँ योगदान गर्दा, कन्ट्रिब्युट गर्दा तपाईँलाई बेटर फिल हुन्छ, तपाईँ त्यसमा इन्जोय महसुस गर्नुहुन्छ, त्यो एरिया तपाईँको पर्पस अफ लाइफ हुन्छ। त्यो एरिया तपाईँको पर्पस अफ लाइफ हुन्छ। र तपाईँ आफ्नो बिजनेस, तपाईँ आफ्नो काम, तपाईँ आफ्नो प्रोफेसन बाहेक यदि पर्पस अफ लाइफ एउटा तपाईँ कनेक्ट गर्नु हो भने त यो पर्पस अफ लाइफले तपाईँलाई धेरै ठुलो पावर दिन्छ, धेरै ठुलो युनिभर्सल सपोर्ट सिस्टम तपाईँको जीवनमा बलियो बनाउँछ। त पर्पस अफ लाइफको लागि तपाईँको अर्को एउटा इन्टेन्सन माइन्डमा के हुनु पर्यो भने पर्पस अफ लाइफ डिफाइन गर्ने बेलामा तपाईँको सेल्फ बेनिफिट हुनु हुँदैन। डाइरेक्ट त्यहाँबाट इन्डाइरेक्ट बेनिफिट जे होला, तर यो पर्पस अफ लाइफ म यस कारण लिँदैछु कि यसबाट मलाई डाइरेक्ट फाइदा हुँदैछ। डाइरेक्ट तपाईँलाई कुनै पनि बेनिफिट हुनु भएन, यो इन्टेन्सन क्लियर राख्नुहोस्। यदि तपाईँलाई डाइरेक्ट बेनिफिट त्यसबाट भइरहेको छ भने त्यसलाई हामी पर्पस अफ लाइफ मान्दैनौँ, पर्पस अफ लाइफ त्यसलाई हामी मान्दैनौँ। डाइरेक्ट बेनिफिट हुनु भएन। त डाइरेक्ट के हुनुभयो त?
त डाइरेक्ट जुन छ इन्डिभिजुअल मान्छेलाई, समाजलाई, देशलाई कुनै पनि लेभलमा उसले सहयोग पार्नु पर्यो, सपोर्ट पाउनु पर्यो। मेरो कन्ट्रिब्युसनबाट त्यो मान्छे जीवनमा अगाडि बढ्ने, त्यो मान्छे मान्छे हुन सक्छ, देश हुन सक्छ, समाज हुन सक्छ, प्रकृति हुन सक्छ, नदी नाला खोला बोट बिरुवा हुन सक्छ, गाई जनावर हुन सक्छ। गाईले जनावर नभनौँ, उहाँ हाम्रो गौमाता हुनुहुन्छ, बट एनिमल किङडम हुन सक्छ। त कुनै पनि क्षेत्रमा मेरो यी कुराहरूलाई सपोर्टको लागि कन्ट्रिब्युसन छ या छैन? छैन, I have no purpose of life, I have only goal. मात्रै म गोलको साथ अगाडि बढ्दैछु। त मेरो रिक्वेस्ट के हुन्छ भने तपाईसँग गोलको धेरै लिस्ट होला, तर त्यो गोललाई तपाईलाई बलियो बनाउनु छ भने कुनै एउटा पर्पस आइडेन्टिफाई गर्नुहोस्। त्यस पर्पसमा टाइम हुन सक्छ, मनी हुन सक्छ, माइन्ड हुन सक्छ, के तपाईबाट सम्भव छ जुन ठाउँबाट डाइरेक्ट तपाईँको आफ्नो कुनै बेनिफिट छैन, जुन कामबाट प्रत्यक्ष तपाईँलाई एक रुपियाँको फाइदा आइरहेको छैन, तर तपाईँ त्यो काम उत्साहको साथ, उमङ्गको साथ आफ्नो लाइफको एउटा पार्ट बनाउनु भएको छ, पार्ट बनाउनु भएको छ। त्यसको लागि तपाईँको एक रुपियाँ खर्च नहुन पनि सक्छ, यस्तो पनि हजारौँ छ। तपाईँलाई अब एकदमै शान्त मन गरेर आफ्नो पर्पस अफ लाइफ, अब तपाईँसँग छैन फेरि मैले त्यो भन्न खोजेको होइन, तपाईँ धेरैसँग होला, तपाईँ धेरैसँग छ, तर यसमा तपाईँलाई मोर क्लियर हुनु जरुरी छ। What's my purpose of life? म यो जुन लाइफ बाँच्दैछु किन बाँच्दैछु? यसले तपाईँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष युनिभर्ससँग, प्रकृतिसँग, यो विशाल विराट ब्रह्माण्डसँग कनेक्ट गर्नमा बहुत मद्दत गर्छ। किनकि तपाईँ हामी सबै यो विराट युनिभर्सको एउटा पार्ट छौँ र यस युनिभर्सलाई फिल गर्नको लागि, यस युनिभर्सको औरासँग अलाइन हुनको लागि वा पर्पस अफ लाइफसँग कनेक्ट हुनु, पर्पस अफ लाइफलाई आइडेन्टिफाई गर्नु, यसले यति ठुलो युनिभर्सल एनर्जी तपाईँ हाम्रो चारैतिर क्रिएट गर्छ। 24 आवर मात्रै तपाईँ आफ्नो गोलमा हुनुहुन्छ त तपाईँलाई अलि न अलि स्ट्रेस, च्यालेन्जेस, स्ट्रगल बढ्छ। सिम्पल, महिनामा एक दिन पनि तपाईँ सपोज हामी जुन वडामा बस्दैछौँ, तपाईँ महिनामा एक दिन मात्रै आफ्नो एरियामा भएको सरकारी विद्यालयमा गएर तपाईँ ज्ञान नै, तपाईसँग भएको कुनै राम्रो ज्ञान नै विद्यार्थीलाई निःशुल्क दिनुभयो, त्यो पनि भइहाल्यो नि। तपाईँलाई म खर्चै गर्न भन्दिनँ। तपाईँ महिनामा एक दिन मात्रै आफ्नो वडाको कुनै ठाउँमा गएर आफ्नो घरभन्दा बाहिर एउटा रुख रोपिदिनु भयो, तपाईँको माइन्डमा क्लियर छ कि मलाई मेरो सिटी ग्रिन गर्नु छ, मेरो आफ्नो बलबुताले, बिना कसैको सहयोगले। अब तपाईँ वडा अध्यक्ष कहाँ जाने, मेयर कहाँ जाने, विवाद गर्ने कि बजेट छ तिमी किन मलाई दिन्नौ, मेरो पर्पस यति ठुलो छ, त्यो पर्पस अफ लाइफ होइन। तपाईँ इनिसिएसन लिने, पहल गर्ने, जुन तपाईँको आफ्नो सामर्थ्यबाट हुन्छ, जसले तपाईँलाई डाइरेक्ट कुनै बेनिफिट दिइरहेको छैन। तपाईँ महिनामा एक दिन तपाईँको वडामा धेरै सरकारी विद्यालय होला, कुनै एउटा सरकारी विद्यालयमा गएर प्रिन्सिपललाई हात जोडेर रिक्वेस्ट गरेर कि म विद्यार्थीलाई जीवनमा कसरी सफल हुने नैतिक शिक्षा 30 मिनटमा पढाउन चाहन्छु। मलाई लाग्दैन कि तपाईँ यदि शुद्ध मनसायले जानुभयो भने तपाईँको रिक्वेस्टलाई उसले मान्दैन। र तपाईँको त्यो 30 मिनटको शिक्षाले यदि वास्तवमा क्लासमा सकारात्मक प्रभाव पर्छ, सही कुरा तपाईँ बोलेर आउनुभएको छ, अफकोर्स तपाईँलाई अर्को पटक पनि उसले स्पेस दिन्छ। तर त्यहाँबाट तपाईँलाई एक रुपियाँ बेनिफिट छैन, तपाईँको 30 मिनट टाइम पनि गयो, तपाईँले केही पाउनु भएन, तर तपाईँको जुन सेटिस्फ्याक्सन छ नि, तर त्यो तपाईँको पहिला पर्पस बन्नु पर्यो। तपाईँको पर्पस अफ लाइफ गएर त्यो नलेज सेयर गर्नु छ, पर्पस अफ लाइफ एजुकेट गर्नु छ, पर्पस अफ लाइफ तपाईँलाई पर्यावरण बचाउनु छ, purpose of life individual, nation, society, nature कहाँ तपाईँ कन्ट्रिब्युट गर्ने कुनै एउटा कोर एरिया तपाईँलाई आइडेन्टिफाई गर्नु छ। कुनै एउटा, या तपाईँ समय छैन त तपाईँ डोनेसन दिएर पनि गर्न सक्नुहुन्छ। रेगुलर प्रत्येक महिना तपाईँ आफूले कमाएको इन्कम तपाईँ बिना स्वार्थ 10% के लिए यस मन्दिरमा, 10% के लिए यस आश्रममा, 10% को भने यहाँ, त्यो पनि तपाईँको हुन सक्छ। तपाईँले मानौ 30% स्कुलमा गएर एजुकेसन दिने, महिनामा एउटा तपाईँलाई ट्री प्लान्टेसन गर्ने, फर इक्जाम्पल भन्दैछु। भनेपछि यही गर्नुपर्छ भन्ने छैन, बट यो तपाईँले आइडेन्टिफाई गर्ने हो what's your purpose of life, कुन एलिमेन्टले तपाईँलाई फिल बेटर गराइरहेको छ, कुन एलिमेन्टले, कुन फ्याक्टरले। It takes time. यो मैले भने अघि नै, यो आज राति 12 बजीसम्म फाइनल हुँदैन, हुनसक्छ 6 महिनासम्ममा पनि तपाईँले फाइनल नहोला, तर तपाईँ कन्सियसली यसलाई जीवनको एउटा प्राथमिकतामा राख्नुपर्छ। यति ठुलो सन्तुष्टि फिल हुन्छ नि, यति ठुलो कि तपाईँ कुरै नगर्नुहोस्। तपाईँसँग पुरानो मित्र तपाईँको टाढा गइहालेको छ, तपाईँको आफ्नो क्लोज फ्यामिली मेम्बर तपाईँको जीवनबाट टाढा गइसकेको छ, तर यो पर्पस अफ लाइफले तपाईँलाई यति ठुलो सेटिस्फ्याक्सन दिन्छ जुन कुनै पनि कुराले दिँदैन। र यो सेटिस्फ्याक्सनले तपाईँको आफ्नो गोललाई जुन बिजनेस ठुलो बनाउने गोल, जुन आफ्नो एउटा हेल्थलाई राम्रो बनाउने गोल, यो सबै कुरामा पर्पस अफ लाइफले my dear family member great support गर्छ, ग्रेट सपोर्ट। हामी कनेक्टेड छौँ कि हामी एकपटक अनम्युट गरिदिनुहोस्, बोलिहाल्नुहोस्। हामी
We are connected.
Yes, we are connected.
We are connected, Gurudev.
Connected छौँ सबैजना।
Enjoying your lecture.
We are fully connected.
सबैजना कनेक्टेड छौँ।
We are connected.
Wonderful.
Fully connected.
Fully connected. Fully connected. जुन क्या फ्यामिली मेम्बरको क्यामेरा अफ छ, क्यामेरा अफ डिपार्टमेन्ट सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, यो धेरै ठुलो। तपाईँ हेर्नुहोस्, तपाईँ
इन्जोय गर्दैछु गुरुदेव।
यति यो मेजर साइन्समा हामी कुरा गर्दैछौँ, मान्छे लाइफको धेरै ठुलो एचिभमेन्ट गर्दा पनि ऊ यस कुराहरूमा त्यति बढी क्लियरली भएको हुँदैन। यो धेरै महत्त्वपूर्ण र आफ्नो जीवनको एउटा ठुलो एरियालाई इन्फ्लुएन्स गर्ने मुद्दामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। सो I hope 2082 सालमा तपाईँ हरेक फ्यामिली मेम्बर तपाईँ 82 सालभित्र नै आफ्नो पर्पस अफ लाइफलाई आइडेन्टिफाई गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। एकदमै इष्टदेव, आराध्य देव, गुरुदेव महादेवसँग मेरो प्रार्थना छ कि हाम्रो हरेक फ्यामिली मेम्बरले धेरै चाँडै आफ्नो त्यो कोर फिलिङ्स छ नि, कोर फिलिङ्स तपाईँको पर्पस अफ लाइफसँग कनेक्ट होस्, जसले गर्दा तपाईँ बढीभन्दा बढी युनिभर्सको सपोर्ट, ब्लेसिङ्स पाएर तपाईँ आफ्नो लाइफमा ग्रो गर्नुहोस्। तर यसको लागि तपाईँसँग अरूलाई ग्रोथ गर्ने यदि पर्पस छैन, कन्ट्रिब्युट गर्ने पर्पस छैन, पर्पस अफ लाइफ छैन, त तपाईँ हामी आफ्नो एजेन्डालाई लिएर मात्रै युनिभर्ससँग बसेको रहन्छौँ कि मलाई यो, मलाई यो, मलाई यो, मलाई यो, मलाई यो, मलाई यो, लिस्ट अफ गोलै गोल, तर कहीँ पर्पस अफ लाइफको ट्रेलर पनि उसले फिल पाउँदैन। त च्यालेन्जेस स्टिल रहिरहन्छ। तर पर्पस अफ लाइफमा तपाईँलाई एक रुपियाँ कहीँबाट इन्कम आउँदैन। पर्पस अफ लाइफमा तपाईँलाई कुनै आर्थिक बेनिफिट हुनेवाला छैन, बरु तपाईँको समय नै जान्छ आधी घन्टा एक घन्टा, तपाईँले कमाएको 2-4 रुपियाँ खर्चै होला, तपाईँलाई मेहनत गर्नुपर्छ होला, तर पाउने कुरा त्यहाँ तपाईँको बेनिफिट केही होइन। तर बेनिफिट कसलाई? अदर्सलाई, benefit to others, benefit to घरभन्दा बाहिरको मान्छे, कम्युनिटी, सोसाइटी, नेसन। एक दुईजनाले म्यासेज लेखे, यस तरिकाले सेवा गर्नको लागि धेरै धनी हुनुपर्छ। अब यो गलत माइन्डसेट हो। एक महिनामा एक घन्टा सरकारी विद्यालयमा गएर तपाईले पढाउनको लागि किन धनी हुनु पर्यो? गरिब मान्छेसँग सम्भव छैन। एक महिनामा एउटा बिरुवा कहीँ गएर जहाँ बिरुवा कम छ त्यहाँ एउटा बिरुवा रोप्नको लागि किन धनी हुनु पर्यो? इन्टेन्सनको कुरा हो यो। जससँग पैसा हुँदैन ऊ पनि चारवटा घरमा जान्छ यसरी हात जोडेर कि मेरो इन्टेन्सन छ कि यस वडामा 1000 बिरुवा रोप्ने, प्लिज मलाई एउटा बिरुवा मद्दत गर्नुहोस्, म तपाईँकै घरको अगाडि रोपिदिन्छु। त त्यही घरपट्टि ल्याउँछ, ल 10 रुपियाँ 50 रुपियाँ यसलाई बिरुवा ल्याउनुहोस्, रोप लगाइदिनुहोस्, पैसा नै चाहिँदैन। तर तपाईँ यही गर्नुहोस्, मैले त्यो भन्न खोजेको होइन कि तपाईँ गएर यसरी भोलि नै कसैको घरको अगाडि जानुहोस्, हात जोडेर भन्नुहोस् कि म तपाईँको घरको अगाडि बिरुवा रोप्न चाहन्छु, मलाई पैसा, त्यो भन्न खोजेको होइन। मेन यसमा तपाईँ ब्रेन स्टर्मिङ गर्नुहोस् कि कुन एक्टिभिटीले तपाईँले त्यो सेटिस्फ्याक्सन, त्यो ह्याप्पिनेस, त्यो फिलिङ, तपाईँको कोर फिलिङलाई ट्रिगर गर्छ। बट यसमा तपाईँलाई इनिसिएसन लिनु छ र पर्पस अफ लाइफलाई आइडेन्टिफाई गर्नु छ। धेरै मान्छेलाई यति इजिली क्ल्यारिटी हुँदैन कि पर्पस अफ लाइफ आइडेन्टिफाई कसरी गर्ने के हो र यो वास्तवमा गोल हो कि होइन। तपाईँ कसैलाई भन्नुहोस् कि पर्पस अफ लाइफ त भन्छ मलाई थाहा छ मेरो पर्पस अफ लाइफ, मलाई 2 करोडको 5 करोड बनाउनु छ। It's not purpose of life. सामान्य बोलचालमा कहिलेकाहीँ हामी त्यसलाई पनि पर्पस भनिदिन्छौँ, बट त्यो गोल हो, त्यो अब्जेक्टिभ हो। लाइफको पर्पस त्यो होइन, लाइफको पर्पस त्यो होइन। त यसको लागि के छ भने तपाईँ त्यो स्कुलै जानुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने छैन। तपाईँ आफ्नै ठाउँबाट पनि बसेर धेरै कुरा गर्न सक्नुहुन्छ। तपाईसँग मानौ कुनै व्यक्ति यदि 5 रुपियाँको सामान लिँदा आउँदैछ भने तपाईँ सामानको मूल्य मार्केटमा 5 छ भने तपाईँ पनि 5मा बेच्नुहोस्, तर त्यो सामान सँगसँगै तपाईँ अन्य एक्स्ट्रा तपाईँ केही आफ्नो कस्टमरलाई दिन सक्नुहुन्छ। तर त्यो कति बेला सम्भव हुन्छ? जब तपाईँको पर्पस अफ लाइफ भन्छ कि मलाई मेरो बिजनेसकै प्लेटफर्मबाट, मलाई मेरो यसै ठाउँबाट मान्छेलाई कन्ट्रिब्युट पनि गर्नु छ, सर्भिसको एङ्गलबाट, प्रोडक्टको एजुकेसनको एङ्गलबाट, यसको डिफ्रेन्ट एरियाहरू हुन्छन्। बस यसमा तपाईँलाई ब्रेन स्टर्मिङ गर्नु छ, यसलाई तपाईँले भावको साथ हेर्नु छ, कहीँ कनेक्ट हुनु छ। सक्सेस प्रिन्सिपल नम्बर 4 मा हामी कुरा गर्छौँ, जुन हामी 2082 आउने वर्ष, नयाँ वर्षको लागि जुन हामी गोल सेट गरेर अगाडि बढ्दैछौँ, यो गोललाई एचिभ गर्नको लागि हामीले सर्टेन सक्सेस प्रिन्सिपलमा काम गर्नुपर्छ। गोल लेख्नु स्मार्ट फर्मुलामा अथवा स्मार्टर फर्मुलामा it's one thing, but लेखेको गोल एकदमै रेगुलर तपाईँ हामी एक्टिभली इन्भल्भ भएर गोल एचिभ गर्नु यो फरक कुरा हो। त एउटा कुरामा तपाईँलाई अलवेज क्लियर हुनुपर्छ, यो तपाईँलाई बानी बनाउनु छ। जसले जति ठुलो सक्सेस एचिभ गर्छ उसमा यो ह्याबिट एउटा महत्त्वपूर्ण पार्ट हो। महत्त्वपूर्ण पार्ट के हो भने always be clear in your mind, always be clear. तपाईँ हामी आफ्नो माइन्डको लेभलबाट अलवेज क्लियर हुनुपर्छ। अलवेज क्लियर के हुनुपर्छ? What you want. अब म गोलको कुरा गर्दैछु, पर्पसको होइन। एक्ज्याक्टली what you want, तपाईँलाई के चाहियो र जुन कुरा तपाईँलाई चाहियो, why you want, किन चाहियो। कुनै पनि कुरालाई हेर्ने नजरिया तपाईँको एक सेकेन्डमा यदि विदिन अ मिनट यदि तपाईँको यो दुईटा कुरा इमिडिएट ट्रिगर हुन्छ तपाईँको माइन्डमा कि मलाई के चाहियो र जुन कुरा मलाई चाहियो त्यो किन चाहियो। अधिकांश मान्छेलाई मलाई के चाहियो त्यो कुरा उसलाई क्लियर हुन्छ। What I want, what you want, यसमा धेरै मान्छे क्लियर हुन्छ। Why you want, यसमा धेरै कम मान्छे क्लियर हुन्छ। यसमा जुन छ धेरै कम मान्छे क्लियर हुन्छ। Why you want. तपाईँ जब पेपर लिएर बस्नुहुन्छ र जति पनि तपाईँ गोल लेख्नुभएको छ 2082 को लागि, त्यस गोलमा तपाईँ जब तपाईँ कुरा गर्नु, जस्तै अहिले सिम्पल हामी कुनै एकजना फ्यामिली मेम्बरसँग मैले सामान्य कन्भर्सेसन गरौँ हैन, जस्ट यसको हामी हेरौँ यसमा के कुरा आउँछ, ठिक छ। त्यस कन्भर्सेसनमा हामी ल मालती रायमाझी।
नमस्ते सर।
नमस्ते मालतीजी, तपाईँ 2082 को कुनै एउटा गोल जुन तपाईँले एचिभ गर्नुपर्ने छ, के तपाईँ सेयर गर्नमा कुनै आपत्ति त मान्नुहुन्न?
छैन सर, भन्छु।
सुनाउनुहोस्।
सर मैले चाहिँ 82मा चाहिँ युट्युबर बन्ने गोल लिएको छु सर। अनि त्यसको लागि चाहिँ मैले युट्युबर भिडियो एडिटिङको कोर्स पनि गर्ने सोचेको छु सर।
ठिक, त्यसको लागि तपाईँ के गर्ने त्यो कुरा छोड्नुहोस्, तपाईँको लक्ष्य हो युट्युबर बन्ने।
हजुर सर, यो वर्ष यो 82।
ठिक छ। किन बन्ने? किन बन्ने? Why?
म जति पनि यो न्युमरोलोजी अनि वास्तु कति मैले सिकेको छु नि होइन सर, त्यो सम्बन्धी अरूलाई सामान्य ज्ञान पनि होस् र अनि मेरो यो गर्ने कामहरूको अरूलाई जानकारी पनि होस्, जानकारी पनि दिउँ भन्नका खातिर चाहिँ मैले त्यो गर्नु खोजेको।
तपाईँको why जति स्ट्रङ हुन्छ, why जुन छ नि जति स्ट्रङ हुन्छ, what you want त्यति बलियो हुन्छ। Why strong हुनुपर्छ। जस्तै उहाँको व्हाइमा आयो कि किन मलाई बन्नु छ, किन बन्नु छ, त यो किन बन्ने कुरा एउटा मात्रै होइन, 1 2 3 why बन्ने जुन छ नि त्यस पार्टलाई स्ट्रङ गर्नु छ। त्यो why बन्ने पार्ट, कुनै पनि गोलको पछाडिको why बन्ने पार्ट जुन छ त्यो पार्ट मात्रै एउटा हुनु हुँदैन। एउटा मात्रै छ भने त्यो केही समयपछि कमजोर भइहाल्छ। त्यो why फ्याक्टरलाई इन्हान्स गर्नु छ। यदि मानव मालती रायमाझीको युट्युबर बन्ने why factor मात्रै एउटा रहन्छ कि मलाई एजुकेसन दिनु छ, त 2-4 सालपछि प्यासिभ भइहाल्छ। युट्युब च्यानल प्रत्येक दिन 1000 भन्दा बढी खुल्छ, एक सालमा 90% च्यानल बन्द भइहाल्छ। यदि तपाईँको what you वान्टको पछाडि why you want जुन छ त्यो व्हाइमा एउटा मात्रै why छ त एनर्जी कम हुन्छ। त नम्बर अफ why, त्यो व्हाइलाई तपाईँले बढाउनु छ, किनकि why बढ्दै गयो भने तपाईँ इमोसनली मेन्टली तपाईँको एनर्जी त्योतिर बढी जान्छ। र यहाँ तपाईँ व्हाइलाई मात्रै एउटा why कहिले पनि तपाईँले आफ्नो what you वान्टमा राख्ने होइन। Why number 1, why number 2, why number 3, why number 4, त्यो व्हाइलाई तपाईँ अरूलाई सेवा दिने कुरासँग पनि जोड्नुहोस्, त्यो व्हाइलाई तपाईँ आफ्नो लाइफमा आउने पैसासँग पनि जोड्नुहोस्, त्यो व्हाइलाई तपाईँ आफ्नो आइडेन्टिटीसँग पनि जोड्नुहोस्, त्यो व्हाइलाई तपाईँ आफ्नो फ्यामिलीको इमोसनसँग पनि जोड्नुहोस्, त्यो व्हाइलाई मतलब त्यो व्हाइलाई तपाईँ कति बलियो बनाउन सक्नुहुन्छ। Why जति बलियो हुन्छ, व्हाइको नम्बर अफ लिस्ट जति बढ्दै जान्छ, what you वान्टमा त्यति पकड, त्यति कमान्डिङ तपाईँको बलियो हुन्छ। Why कमजोर छ त what you want 5 महिनामा 6 महिनामा तपाईँलाई लाग्छ कि सायद मैले गलत गरेँ, मैले बेकार युट्युबर बन्ने सपना लिएँ, म त बरु कुनै पसलै खोलेर बसेको भए म धेरै राम्रो। तपाईँलाई भनेको होइन, मतलब यो माइन्डसेट नर्मली मान्छेले आउँछ, यो माइन्डसेट आउँछ। कसैले पनि आफ्नो what you want जुन गोल स्टार्ट गर्छ त्यसको पछाडिको why कम छ, रिजन why factor धेरै कम छ त what you want strong हुँदैन, स्ट्रङ हुँदै हुँदैन। स्ट्रङ हुनको लागि why strong हुनुपर्छ। जस्तै मानौ हिजो रोहिणी प्रसाद उप्रेतीजीले भन्नुभएको थियो कि मलाई मेयरसँग राम्रो सम्बन्ध बनाउनु छ। अब प्रश्न आउँछ why. अब यदि उहाँको व्हाइमा एउटा कारण मात्रै छ त।
त धेरै कम सम्भावना छ कि राम्रो सम्बन्ध बन्ला। तर रोहिणी प्रसाद उप्रेतीजीले जुन हिजो भन्नु कि मलाई मेयरसँग राम्रो सम्बन्ध बनाउनु छ, लाइक त्यस्तै कुनै स्टेटमेन्ट थियो, अहिले उहाँलाई म सोध्छु। यसको पछाडिको why 1 2 3 4 5 जति why बढ्दै जान्छ त्यति उहाँको मेयरसँग हुने सम्बन्ध बलियोको एकदम पोसिबिलिटी हाई हुँदै जान्छ। तर why जम्मा एउटा छ, जम्मा एउटा छ भने सम्भावना धेरै कम छ कि उहाँको सम्बन्ध राम्रो बन्ला भनेर। गोल भए तापनि त्यो एचिभमेन्टको पोसिबिलिटी लेस छ। यो सबै तपाईँ एकदम, यो मैले तपाईँलाई सुरुमै यो हामी एकदम एडभान्स कोर्समा फिजिकल सेसनमा बसेर लाइभ डिस्कस गर्ने, वर्कसप गराउने, ग्रुप एक्टिभिटी गराउने कुरा म तपाईँलाई भन्दैछु। यो प्रिमियम पेड कोर्समा गर्ने कुरा हो। अब म तपाईँलाई यहाँ कुनै अनाउन्समेन्ट गर्दिनँ कि ल अब तपाईँ गोल सेटिङको एडभान्स क्लास जोइन गर्नुहोस्, जसमा कोर्स फी 19,000 र म तपाईँलाई लास्ट अफर प्राइस 9,000। यहाँ कुनै त्यो अफरै छैन, कुनै प्राइस छ, यो फाइनल क्लास हो। पर्पस यति मात्रै कि तपाईँ हरेक फ्यामिली मेम्बरको आउने वर्ष गोल्डेन बनोस्, किनकि यो सबै भेरिफाइड टेस्टेड पार्टहरू छ। कहाँ हामी मिसिङ गर्दैछौँ, कहाँ हामी आफ्नो गोलमा चुक्दैछौँ, कहाँ हामी आफ्नो गोल एचिभमेन्ट गर्ने कुरामा स्ट्रगलको सामना गर्दैछौँ, एकदमै क्रिस्टल क्लियर वेमा, एकदमै क्ल्यारिटीको साथ म तपाईँलाई बताइयो। What you वान्टमा पनि तपाईँलाई क्ल्यारिटी चाहियो एन्ड why you वान्टमा पनि क्ल्यारिटी चाहियो। तर why you वान्टमा क्ल्यारिटीको साथसाथ number of why you want बढी हुनु पर्यो, त्यसको रिजनिङ बढी हुनु पर्यो, कारण बढी हुनु पर्यो, एउटा मात्रै हुनु भएन। यदि मानौ तपाईँलाई एउटा मात्रै नजर आइरहेको छ भने पेपर लिनुहोस्, डायरी लिनुहोस्, बस्नुहोस्, ढोका बन्द गर्नुहोस्, रुममा एक्लै हुनुहोस्, सबैलाई बाहिर निकाल्नुहोस्, या 2 दिनको लागि तपाईँ कहीँ बाहिर गइहाल्नुहोस् र जुन तपाईँको जीवनको महत्त्वपूर्ण गोलको एरियाहरू छ त्यसमा what I वान्टमा मोर क्लियर हुनुहोस् र why I want को रिजनलाई बढाउनुहोस्, जानेर पनि बढाउनुहोस्, इमोसनली एट्याच गर्नुहोस्। Number 1, number 2, number 3, number 4, त्यो रिजन जति बढ्छ तपाईँ त्यति प्यासनको साथ, त्यति जुनुनको साथ, त्यति एकदमै ऊर्जाको साथ मेन तपाईँको why फ्याक्टरले पनि ठुलो रोल प्ले गर्छ, ठुलो रोल प्ले गर्छ। जुन काममा why factor धेरै हुन्छ त्यो काममा तपाईँ तुरन्त अगाडि बढिहाल्नुहुन्छ, तुरन्त। जसको why factor जति स्ट्रङ हुन्छ, स्ट्रङ why factor हुनुपर्छ। Exactly what you want and why you want, र why you वान्टमा number of why you want, reasoning of why you want यो हाम्रो बढी हुनु पर्यो। सो यहाँ जुन मेन कुरा छ नि, what you वान्टमा पनि तपाईँको क्ल्यारिटी चाहियो र why you वान्टमा पनि तपाईँको क्ल्यारिटी चाहियो, किनकि पावर क्ल्यारिटीमा छ। तर क्ल्यारिटी कुन सन्दर्भमा? What you want को सन्दर्भमा। क्ल्यारिटी कुन सम्बन्धमा? What you want and why you want, what I want and why I want, यसको सम्बन्धमा क्ल्यारिटी, स्पष्टता, एकदमै क्रिस्टल क्लियर भिजन हुनु जरुरी छ। किनकि पावर जुन छ नि, गोल एचिभमेन्टको पावर क्ल्यारिटीले दिन्छ। जति बढी हामीसँग क्ल्यारिटी हुन्छ त्यति हामी त्यो लक्ष्य प्राप्त गर्ने बाटोमा अगाडि बढ्दै गर्दा त्यति कम कन्फ्युजनमा पर्छौँ, लेस कन्फ्युजन हामी हुन्छौँ। Clarity is power. यसमा तपाईँले काम गर्नु छ। त लक्ष्यमा अलवेज तपाईँले दुईटा लिस्ट बनाउनु छ। प्रत्येक गोल जुन लेख्नुभएको छ नि त्यो गोलमा अब त्यहाँ तपाईँ बनाउनुहोस्। लक्ष्य त स्मार्ट फर्मुलाबाट लक्ष्य तपाईँ लेख्नु हो। अब लक्ष्य लेखिसकेपछि एकातिर तपाईँ लेख्ने हो, यो तपाईँको लक्ष्य भयो, what you want, ठिक छ। र यो तपाईँको यो लक्ष्य तपाईँ किन प्राप्त गर्न चाहनुहुन्छ, गोलको यो दुईटा पार्ट अलवेज क्लियर हुनु तपाईँको लागि जरुरी छ।
Success principle number 5 के छ? धेरै बढी ओभर त भइरहेको छैन? एकपटक तपाईँहरूको यसो आवाज सुनिहालौँ। ऊर्जा ठिक छ कि कम भएको छ? एनर्जी लेभल मेन्टेन छ कि डाउन छ?
एकदम ठिक छ, एकदम ठिक छ।
Right.
ठिक छ गुरु, ठिक छ। Energy level high छ।
Camera off department, camera off department. हामी कनेक्टेड छौँ, सुन्दैछौँ।
पर्पोज अफ लाइफ चाहिँ कडा हुनु पर्यो।
ठिक छ।
ठिक छ, राम्रै छ।
Get clarity.
सबभन्दा ठुलो च्यालेन्जेस अहिले गोलमा, गोल लेख्नु, तर गोलको जुन दुईटा एरिया छ, what I want and why I want, यसमा क्ल्यारिटी सबैको हामी ब्लेम नगरौँ, तर अधिकांशको यसमा क्ल्यारिटी कम हुन्छ, क्ल्यारिटी कम हुन्छ। That's why यसप्रति तपाईँ हामीलाई 2082मा मोर कन्सियस हुनु छ, किनकि तपाईँको गोलले मात्रै तपाईँलाई होइन, तपाईँको पुरा परिवारलाई, तपाईँ बसेको छरछिमेकीलाई, सबको जीवनमा सकारात्मक प्रभाव पार्छ, सबैलाई, पुरा देशलाई नै इन्फ्लुएन्स गर्छ, सारा इकोसिस्टम छ। तपाईँको लक्ष्य प्राप्त हुनुको मतलब तपाईँ मात्रै बलियो हुनु होइन, तपाईँ मात्रै धनी बन्नु होइन, यो समाज नै बलियो बन्नु। तपाईँको व्यक्तिगत 5 करोड कमाउने 2082मा लक्ष्य छ भने फर इक्जाम्पल, त त्यो तपाईँको व्यक्तिगत कमाइ हुँदैन। यस युनिभर्समा अबन्डन्ट, पर्याप्त मात्रामा धन सम्पत्ति छ। तपाईँ 5 करोड यदि क्रिएट गर्नुभयो भने त्यो सधैँभरि रहिरहन्छ। समाज धनी हुन्छ, देश धनी हुन्छ, छरछिमेकको मान्छे धनी हुन्छ अप्रत्यक्ष रूपमा। तपाईँलाई लाग्छ कि मात्रै मेरो सम्पत्ति हो त्यो, तर होइन, किनकि तपाईँ आजीवन त्यो 5 करोडलाई घरभित्र मनी लकरमा राख्नु नै हुन्न, सम्भवै छैन। सबै क्यास तपाईँसँग होल्ड रहँदै रहँदैन, त्यो इकोसिस्टममा जान्छ जान्छ। That's why number of goal बढाउनु पनि छ, तर गोल एचिभमेन्टको पार्टमा तपाईँ हामीले बलियो हुनु छ, गोल एचिभमेन्टको पार्टमा। ओके, सो अहिले हामी लगभग 316 जना छौँ र जुन हामी सक्सेस प्रिन्सिपल नम्बर 2 बाट कुरा गरेका थियौँ त्यति बेला हामी सायद 300 भन्दा अलिकति कम थियो र जतिजना पछिबाट प्रकट हुनुभएको छ रेकर्डिङ ध्यानले हेरेर तपाईँ त्यसलाई मजाले नोट्स बनाउने, बुझ्ने, पढ्ने काम गर्नुहोला। पछिबाट प्रकट हुने फ्यामिली मेम्बरहरूको लागि अनुरोध हो। ठिक छ, क्लियर छ, डन। ओके, निरा तामाङ अनम्युट गर्नुहोस्। तपाईँहरूको पनि साइडमा पानी छ भने यसो पानी तपाईँ इन्टेक गर्न सक्नुहुन्छ।
दर्शन गुरु।
निराजी स्वागत छ।
छ। हजुर गुरु, धन्यवाद गुरु।
होइन, तपाईँलाई मैले पानी खानको लागि भनेको होइन, तपाईँलाई मैले अनम्युट गर्नको लागि हो।
मैले गरेँ गुरु, सुन्नु भएको छ नि?
सुन्दैछु सुन्दैछु। अनि यसले काठमाडौँ कि चितवन कता?
अहिले काठमाडौँ छु गुरु।
काठमाडौँ। अनि के छ निराजीले आफ्नो कुनै एउटा लक्ष्य सेयर गर्नमा कुनै प्रब्लम त छैन, के छ?
ठिक छ, सेयर गर्दा केही फरक पर्दैन। म चाहिँ यो साल चाहिँ जिम जोइन गर्ने विचार गरिरहेको छु। मैले अहिलेसम्म जिम जोइन गरेको छैन।
जिम? ए ओके, कति राम्रो, गजब।
हजुर। योगाहरू चाहिँ गरिराखेको, तर मलाई जिममा पनि कस्तो हुन्छ अनुभव लिन मन छ।
ए हो, किन यसको मेन रिजन के होला त, किन तपाईँ जिम जोइन गर्नु?
योगा गर्दा चाहिँ ज्यानहरू चाहिँ एकदम फ्लेक्सिबल चाहिँ हुने, तर जुन मसल चाहिँ जुन टाइट हुनुपर्ने छ नि, त्यो चाहिँ टाइट भएको मैले फिल गरेको छैन कि। अनि अब लगभग उमेर पनि भयो नि त, दुईटा बच्चा हुर्किसक्यो मेरो। अब मसल्सलाई चाहिँ अलिकति टाइट बनाऊ, आफूलाई फिटनेस एकदम त्यो हुन्छ नि फिट राखौँ भन्ने हिसाबले चाहिँ म जिम जोइन गर्ने प्लान गरिरहेको छु।
ओके, अरू कुनै रिजन यसको पछाडि?
त्यही हो, आफ्नो हेल्दी बडी मेन्टेन गर्नुको लागि नै।
त त्यो मसल्सलाई बलियो बनाउनुको लागि यदि मानौ तपाईँलाई यदि योगमै दुई चारवटा यस्तो जुन अहिलेसम्म तपाईँ त्यो टेक्निक गर्नुभएको छैन, यदि त्यो तपाईँले बताइदियो भने
मह्म।
त तपाईँलाई जिम जानुपर्ने के आवश्यकता होला त? पर्पस तपाईँको कारण त तपाईँको पर्पस जिम जानु हो कि मसल्स टाइट गर्नु हो?
होइन, जिम कहिले पनि नगरेको भएर त्यो एक्सपिरियन्स पनि लिऊ भन्ने हो मलाई।
पर्पस के हो?
मलाई जिमको एउटा एक्सपिरियन्स लिनु पनि मन छ। अनि प्लस अनि आफ्नो
अनि मेन कुरा के छ? मेन कुरा तपाईँलाई आफ्नो मसल्सलाई स्ट्रङ गर्नु छ कि जिम जानु छ? जिम नगइकन मानौ म तपाईँलाई कुनै अर्को ठाउँमा लगेर मसल्स बलियो बनाउने उपाय बताइदियो भने किन तपाईँ जिम जाने?
मलाई आफ्नो मसल्स बलियो नै बनाउने हो।
त ध्यान दिनुहोस्, जुन तपाईँ 2082मा गोल सेट गर्नु भने सबैजना ध्यानले सुन्नुहोस्, अहिले उहाँको गोल चेन्ज भइहाल्यो। उहाँले के भन्नु कि मलाई 2082मा जिम जोइन गर्नु छ। अब हामीले प्रश्न के गर्यौँ, किन जोइन गर्नु छ? त उहाँको माइन्डमा के थियो भने कि योगबाट मलाई मसल्स स्ट्रङ हुने कुरा मैले बुझिनँ अथवा भएन, जिमबाट मसल्स स्ट्रङ हुन्छ। बहुत अनेस्टली उहाँले भन्नुभयो। निरा तामाङजीले एकदम हाम्रो संस्कार एकाडेमीको उहाँ फ्यामिली मेम्बर इमान्दारीले भन्नुभयो कि सर मैले दुईवटा बच्चा पनि पाएँ, हुर्काएँ, अब अलिकति मलाई स्वास्थ्यमा पनि ध्यान दिनु छ र जिम जाने मेरो उद्देश्य मसल बलियो बनाउनु। त गोल तपाईँ जिम जाने पेपरमा लेख्ने होइन, ध्यान दिनुहोस्। जुन तपाईँको मुखबाट वाक्य आयो नि कि म 2082मा जिम जोइन गर्ने गोल बनाएको छु, त्यो गोलै होइन।
मह्म।
तपाईँको गोल हो तपाईँको मसल्स बलियो बनाउने। उल्टा गोल लिएपछि कहीँ हुन्छ कहिले पुरा?
मह्म।
जिम जाने गोल होइन त्यो, रियल गोल हो तपाईँको मसल्स स्ट्रङ गर्ने। त जबसम्म तपाईँ आफ्नो माइन्डलाई क्ल्यारिटी दिनुहुन्न त माइन्ड त्यो एरियामा कामै गर्दैन। यदि माइन्डलाई तपाईँ यो भन्नु नै भएको छैन कि मलाई मसल्सलाई स्ट्रङ गर्नु छ, my dear mind,
मह्म।
जिम जाने छ, त तपाईँको जिम खाना चेन्ज भइरहन्छ, तपाईँको जिम क्लब चेन्ज भइरहन्छ। एक महिना यो जिम क्लब, एक महिना कुनै पनि जिम क्लबमा तपाईँले तपाईँको माइन्डले स्टेबलै हुन दिँदैन, किन पर्पस उल्टा छ। अहिले 1 मिनटमा कन्भर्सेसन गर्दा उहाँले भन्नुभयो, तपाईँ सबै सुन्दै हुनुहुन्छ कि मलाई 2082मा जिम जोइन गर्नु छ, it's my goal, सबैजनाले सुन्नुभयो। अहिले 2 मिनटको कन्भर्सेसन पछि गोल भयो चेन्ज, र अब उहाँ भनिदिनुहुन्छ होइन मलाई गोल होइन, मलाई जिम होइन, मलाई मसल्स स्ट्रङ गर्नु छ। यदि मानौ जिममा नगइकन उहाँ घरमै बसेर मसल स्ट्रङ्स गर्ने यदि कुनै त्यस्तो ट्रेनर भेटाइहाल्नुहुन्छ जसले ग्यारेन्टी लिइहाल्छ कि जिमभन्दा स्ट्रङ मसल्स म तपाईँको घरमा बनाइदिन सक्छु, टेलिफोनिक कन्भर्सेसनबाट तपाईँ डेली यो काम गर्नु, या योगबाट अथवा डान्स क्लास जोइन गरेर, त हुनसक्छ भोलि उहाँ जिम छोडेर जुम्बा जोइन गरिहाल्नुहुन्छ। पर्पस उहाँको जिम जाने होइन, गोल उहाँको जिम जाने होइन, गोल हो मसल्स स्ट्रङ गर्ने। त कति बेला तपाईँको गोल एचिभ हुन्छ? जब तपाईँको गोलमा क्ल्यारिटी हो कि एक्ज्याक्ट मेरो गोल के हो र यो मलाई गर्नु किन छ। हामी सिनियर लेभलको मान्छे पनि गोल भन्ने बेलामा, गोल सोच्ने बेलामा, गोल लेख्ने बेलामा अलिअलि मिस गर्दैछौँ। बस म तपाईँलाई रिलेट गराउँदैछु कि निरा तामाङजी होइन, उहाँ पनि पढे लेखेको मान्छे हुनुहुन्छ, एजुकेटेड मान्छे हुनुहुन्छ, जीवनलाई अनुभव गरिसक्नु भएको छ होइन। भर्खरको मानौँ उहाँ 13-14 वर्षको टिन एजको, 15-16 वर्षको एजको होइन कि त्यो गोललाई भन्न सम्झिन उहाँलाई अलिकति कठिनाइ भइरहेको छ। हामी यो एजमा, म्याच्योर्ड एजमा आइसक्दा पनि जब हामीलाई एक्ज्याक्ट चाहियो के, त्यस कुरामा माइन्डमा यदि कन्फ्युजन छ भने त अन्य पनि एभरेज मान्छेको लाइफमा कति कन्फ्युजन होला। त मेजर च्यालेन्जेस के हुन्छ भने यदि मलाई मेरो मसल्स स्ट्रङ गर्नु छ भने त म लक्ष्य यो नबनाउँछु कि मलाई 2082मा मसल स्ट्रङ गर्नु छ, यदि म यो लेख्छु कि मलाई गएर जुम्बामा जानु छ, त माइन्ड मेरो मसल्समा कामै गर्दैन, जुम्बामा गए पनि काम गर्दैन, मन्दिरमा गए पनि काम गर्दैन। निराजी क्लियर? कि जस्ट मैले तपाईसँग कन्भर्सेसन बाँकी सबै फ्यामिली मेम्बरलाई क्ल्यारिटी, स्पष्टता, यो नजरिया बहुत पावरफुल फर्मुला हो।
बुझेँ, क्लियर भयो गुरु।
गजब। सो अब हामी अगाडि बढ्छौँ। अब फेरि म सबैजनालाई म्युटमा राख्दै म अगाडि बढ्दैछु। अब हामी अन्य फ्यामिली मेम्बरलाई मेसेज दिँदै सक्सेस प्रिन्सिपल नम्बर 5 मा हामी जाउँ। सक्सेस प्रिन्सिपल नम्बर 5 ले के भन्दैछ? Be with time. यदि तपाईँ हामी आफ्नो गोललाई, लक्ष्यलाई 2082 मा हैन ऊर्जाको साथ, एनर्जीको साथ यदि हामी एट्र्याक्ट गर्न चाहन्छौँ भने बी विथ टाइम, समयको साथ हामीले हुनुपर्छ। यदि हामी समयको साथ हुन्छौँ भने समय अलवेज हाम्रो साथ रहन्छ। यदि म समयलाई साथ दिन्छु भने समयले पनि मलाई साथ दिन्छ। अब यो म समयलाई साथ कसरी दिन्छु र समयले मलाई साथ कसरी दिन्छ, यसको धेरै सिम्पल बेसिक एउटा फर्मुला म तपाईँलाई बताउँछु। टाइम थ्योरीले के भन्छ? टाइम थ्योरीले टाइम म्यानेजमेन्ट गर्न भन्दैन, तर टाइम थ्योरीमा अधिकांश मान्छेले मेरो टाइम म्यानेजमेन्ट भइरहेको छैन, मसँग टाइम नै छैन, म यस काममा बिजी छु। यदि कसैले पनि आफ्नो टाइम म्यानेजमेन्टसँग गुनासो छ भने टाइम थ्योरीले के भन्छ कि तपाईँको गुनासो नै गलत हो। यो गुनासोको मतलब के हो भने टाइम थ्योरीले भन्छ यो गुनासोको सिधा मतलब छ कि तपाईँ टाइमको साथमा हुनुहुन्न। What does mean by be with time? टाइमसँग हुनुको मतलब के त? यदि म टाइमको साथमा हुन्छु भने टाइम मेरो साथमा हुन्छ। त how I know that I am with the time? म बुझ्ने कसरी कि म टाइमको साथमा छु? किनकि म कुनै न कुनै काम त कुनै टाइममा गरिरहेको छु। जस्तै अहिले तपाईँ हामी कन्भर्सेसन गर्दैछौँ, अहिले मानौ 9:39 भइरहेको छ, टाइममै हामी केही कुरा गर्दैछौँ। हरेक काम त हामी टाइममै गर्छौँ। यसको मतलब यसलाई बी विथ टाइम भन्दैन, टाइम थ्योरीले यसलाई बी विथ टाइम भन्दैन। हामी कुनै न कुनै काम कुनै न कुनै टाइममै गर्छौँ, तर त्यसलाई टाइम थ्योरीले बी विथ टाइम भन्दैन। यदि तपाईँ हामी टाइम थ्योरीले भन्छ कि तपाईँ हामी यदि बी विथ टाइम छौँ भने time always with you, time always with me. तर यस कन्सेप्टलाई धेरै ट्रेनरहरूले मात्रै कहाँ जोडेर ट्रेनिङ कन्डक्ट गर्छ कि time management. Time management time थ्योरीले मात्रै यस टाइम म्यानेजमेन्टलाई प्राथमिकता दिँदैन। टाइम थ्योरीले टाइम म्यानेजमेन्टको लागि मेजर प्रिन्सिपललाई हेर्नको लागि भन्छ। जब मेजर प्रिन्सिपल यसको के छ त्यो प्रिन्सिपल मैले हामी जाँदैछौँ, तब त्योभन्दा अगाडि पहिला हेर्नुहोस्। यदि हामी टाइमको साथमा छौँ भने त दुईटा कुराबाट हामी बच्छौँ। दुईटा कुन कुराबाट बच्छौँ? मान्छेको जीवनमा प्रोकास्टिनेसन्स, बहाना, ढिलो, जस्तै आजको काम भोलि गर्ने, एउटा प्रोकास्टिनेसन्स हुन्छ। यो के छ भने एउटा प्रोकास्टिनेसन्सले जन्म लिन्छ। अर्को, हामी धेरै स्पिडमा गर्छौँ भने स्ट्रेसले पनि जन्म लिन्छ। मानौ तपाईँको ढिलो गर्ने माने छैन, तर ओभर हतार गर्नुहुन्छ, ओभर हतार गर्नुहुन्छ, हाइली हाइपर मोडमा रहनुहुन्छ, स्ट्रेस क्रिएट गर्छ। एकदम लेजी, अल्छी, आजको काम 4 दिनपछि गर्ने, त प्रोकास्टिनेसन्स। टाइमभन्दा पछाडि जाँदा प्रोकास्टिनेसन्स, टाइमभन्दा अगाडि जाँदा स्ट्रेस, काम बिग्रिने। टाइमभन्दा अगाडि तपाईँ गएर कुद्न थाल्नुहुन्छ भने यसले स्ट्रेस, मेन्टल इम्ब्यालेन्सेस र काममा डिस्टर्बेन्स क्रिएट गर्छ। यो दुवै स्टेट राम्रो होइन। टाइमको साथमा मात्रै हामी के हुन सक्छौँ भने कुल, ब्यालेन्स, रिल्याक्स्ड वेमा हामी गोलको साथ अगाडि बढ्न सक्छौँ। अब तपाईँ हामी यदि कुनै मान्छे एकदमै हतार हतारमा रहन्छ कि मसँग गोल धेरै बढी छ, समय धेरै कम छ, ओभर स्ट्रेसमा छ, त त्यो पनि अलिकति इम्ब्यालेन्सेस क्रिएट गर्छ। कोही एकदम प्यासिभ मोडमा गइसकेको छ, स्लो मोसनमा गइसकेको छ, त प्रोकास्टिनेसन्सले क्रिएट गर्छ। क्वान्टम टाइम थ्योरीले यो दुवै कुराले बेटर भन्दैन। यो दुवै स्टेटमा बसेर हामी ठुलो सक्सेसलाई एट्र्याक्ट गर्न सक्दैनौँ। यो दुवै स्टेट हाम्रो लागि राम्रो होइन। त यसमा टाइम थ्योरीले भन्छ कि यसमा भन्छ कि लाइफ म्यानेजमेन्टको एउटा प्रिन्सिपल छ। हाम्रो लाइफ तीनवटा ट्रायङ्गलबाट कनेक्टेड हुन्छ। लाइफ म्यानेजमेन्टको प्रिन्सिपलले के भन्छ भने तपाईँ हामी आफ्नो लाइफलाई, डे टु डे लाइफलाई, दिनचर्यालाई उत्कृष्ट बनाउनको लागि, व्यवस्थित बनाउनको लागि एउटा हो टाइम म्यानेजमेन्ट, अर्को हो have a crystal clear goal, र तेस्रो हो प्रायोरिटिज। यो तीनवटा कुरामा कुनै पनि एउटा कुरा बिग्रिन्छ भने बाँकी दुईटा कुरा लथालिङ्ग भइहाल्छ। सपोज तपाईँ टाइम म्यानेजमेन्टको लिस्ट बनाइहाल्नुभयो कि म 1 घन्टा यो गर्छु, यो गर्छु, यो गर्छु, तपाईँसँग टाइम म्यानेजमेन्टको लिस्ट बनिहाल्यो, तर तपाईँसँग क्रिस्टल क्लियर गोल छैन, लक्ष्यमा तपाईँको क्ल्यारिटी छैन, त तपाईँको त्यो बनाएको लिस्ट 2-4 दिनपछि बिग्रिहाल्छ। त्यो लिस्ट टाइमिङ कति बेला प्रोपर तपाईँको लामो समयसम्म काम गर्छ? जब तपाईँसँग क्रिस्टल क्लियर गोल छ। अब मान्नुहोस् तपाईँ भन्नुहुन्छ कि होइन सर, मैले टाइम म्यानेजमेन्टको पनि लिस्ट बनाएँ, सेड्युल बनाएँ र मसँग क्रिस्टल क्लियर गोल पनि छ। Goal number 1, goal number 2, goal number 3, goal number 4, तपाईँसँग 1 देखि लिएर 10 नम्बरसम्मको 10वटा गोल छ, 10वटा गोल छ। तर तपाईँको प्रायोरिटिज गडबड छ। कुन गोलमा पहिला काम गर्ने र कुन गोलमा त्यसपछि काम गर्ने, त्यसको प्राथमिकता तपाईँको दिमागले भेरिफाई गर्न सकिरहेको छैन। जुन गोल 2 महिना पछि प्राप्त गर्नुपर्ने त्यसमा तपाईँ अहिले नै लागिहाल्नुभयो र जुन गोल अहिले प्राप्त गर्नुपर्ने त्यसलाई तपाईँ पछि राखिदिनु हो। प्रायोरिटी, प्राथमिकताको क्रमलाई तपाईँ हामी आफ्नो माइन्डको लेभलबाट स्पष्ट पार्न सकेनौँ भने त फेरि यो दुवै एरिया बिग्रिहाल्छ। भन्नुको मतलब यो एउटा लुप हो, यो एउटा लुप हो। तपाईँको टाइमको सेड्युलको कनेक्सन प्रायोरिटीसँग, प्रायोरिटीको सेड्युल तपाईँको क्रिस्टल क्लियर गोलसँग, क्रिस्टल क्लियर गोलको सेड्युल टाइमको सेड्युलसँग, यो तीनवटै जबसम्म सिङ्क्रोनाइज हुँदैन, यो तीनवटै फ्याक्टरमा जबसम्म क्ल्यारिटी आउँदैन, यसमा कुनै पनि एउटा एरिया डिस्टर्ब हुनुको मतलब बाँकी दुईटा एरिया कमजोर भइहाल्छ। कुनै पनि मानौ तपाईँसँग प्रायोरिटी पनि छ, क्लियर गोल पनि छ, तर तपाईँ टाइमको सेड्युल बनाउनु भएको छैन, त दुवै कुरामा डिस्टर्बेन्स क्रिएट भइहाल्छ। It's the quantum time theory principle, यसलाई क्वान्टम टाइम थ्योरी प्रिन्सिपल भन्छ। र यसमा तपाईँलाई वर्कआउट गर्नु छ। गोल लेख्नु एउटा पार्ट, तर गोल लेखिसकेपछि, गोल बनाइसकेपछि त्यस गोललाई एचिभमेन्ट गर्नको लागि प्रायोरिटिज के त, प्राथमिकता के त? किनकि त्यो प्राथमिकताले तपाईँ हाम्रो अन्य सबै पार्टलाई डिफाइन गर्छ। तपाईँले प्राथमिकताको लिस्ट बनाउनु भएको छ या छैन? तपाईँको डायरीमा गोल छ, तर डे बाई डेको डेली एक्सनको प्राथमिकता तपाईँ हामीले एकदमै क्लियरली माइन्डको लेभलबाट, हाम्रो मानसपटलमा, हाम्रो माइन्डसेटमा त्यो प्राथमिकतामा क्ल्यारिटी छ कि छैन, त्यसको अर्डर हामी मिलाएको छौँ कि छैनौँ, हाम्रो बानी छ कि छैन कि प्राथमिकताको क्रममा कामलाई हामी अगाडि बढाउने या हामी प्रेसरको आधारमा काममा अगाडि बढाउँदैछौँ। जसले जति बढी प्रेसर गर्छ त्यो काम गरिदिने, जसको प्रेसर आउँदैन त्यसलाई छोडिदिने। मेरो काम गर्ने प्याटर्न के छ कि मेरो आफ्नो प्रायोरिटी, प्रायोरिटीको ह्याबिट या प्रेसर, अन्डर the pressure.
कहिलेकाहीँ अन्डर the pressure पनि हामी काम गर्छौँ, बट त्यो 10% 20% टाइमिङमा हुनुपर्छ। तर मोर देन 50% काम यदि बिना प्रायोरिटीको इमर्जेन्सी क्रिएट भइहाल्यो, अब नगरी हुँदै हुँदैन अनि म गर्दैछु, मसँग प्रायोरिटीको ह्याबिट छैन भने त मेरो टाइम म्यानेजमेन्ट पनि बिग्रिन्छ र मेरो क्रिस्टल क्लियर गोलमा पनि अनक्ल्यारिटीको भ्यालु बढ्दै जान्छ। 2082मा तपाईँ हामी सबै फ्यामिली मेम्बर एउटा कमिटमेन्ट, एउटा डेडिकेसन, एउटा ठुलो प्रतिबद्धताको साथ 2081लाई अन्तरात्माले आभार कृतज्ञता प्रकट गर्दै ठुलो लर्निङको साथ, लेसनको साथ कहाँ कहाँ मैले मिस गरेँ, समय मेरो कमजोर थिएन। हेर्नु, 2081 सालले हामीलाई साथ दिएन, यो जीवनमा भन्नु छैन, सोच्नु छैन। मैले 81मा कहाँ कहाँ मैले मिस गरेँ, जबसम्म त्यो मैले टेक 100% रेस्पोन्सिबिलिटीको फिलिङ म भित्र आउँदैन तबसम्म मैले 82मा नयाँ परिवर्तन ल्याउन सक्दिनँ। यदि म 81 साललाई दोष दिएर अगाडि बढ्छु भने 82मा म आफूभित्र त्यो मेजर चेन्जेस ल्याउन सक्दिनँ। यो सबै कुरालाई हामीलाई समेट्नु छ, ब्यालेन्स गर्नु छ र लाइफमा ठुलो ऊर्जाको साथ ठुलो लक्ष्य बनाउने हो। सानोतिनो लक्ष्यमा हामी सम्झौता गर्ने होइन। लक्ष्यको साइजलाई पनि ठुलो बनाउनु पर्यो, सानो लक्ष्य होइन। र तपाईँ एकदमै सबैजना यस कुरालाई लेखिहाल्नुहोस्, दिमागमा फिट गरिहाल्नुहोस् कि गोल सेटिङ यति ठुलो साइन्स हो। जीवनको सबभन्दा ठुलो यदि कुनै साइन्स हो भने science of discovery vision, science of goal setting. तपाईँ एक वर्ष मात्रै एक्टिभिटी गरेर हुँदैन, कन्टिन्यू इयरली तपाईँको प्लान हुनु पर्यो कि वर्षमा मलाई 2 दिन 3 दिन, तपाईँ यसै प्लेटफर्ममा मात्रै सिक्नुहोस् म भन्दिनँ, अन्य कुनै पनि प्लेटफर्ममा तपाईँ यदि फिजिकल सेसनमा गएर, नेपालभन्दा बाहिर गएर, नेपालमै बसेर इन्भल्भ your self yearly, यस्तो प्रकारको तपाईँलाई वर्कसपमा, सेयरिङमा, ग्रुप डिस्कसनमा, किनकि तपाईँको माइन्ड जति बढी यो फ्रिक्वेन्सीमा, यो इन्भाइरोमेन्टमा, यो लुपमा सेट हुन्छ, त्यति हामी डिपली यो सबै कुरासँग अलाइन हुन्छ। सो हामी सक्सेस प्रिन्सिपल धेरै महत्त्वको साथ सम्पूर्ण फ्यामिली मेम्बरलाई हामी यसलाई इन्जोय गऱ्यौँ, बुझ्यौँ, पढ्यौँ। अब यसलाई मात्रै बुझ्ने कुरासँग सीमित नराखेर यसलाई हामी व्यवहारमा लागू गर्ने, इम्प्लिमेन्ट गर्ने, अवेर हुने, यसलाई नोट्स बनाउने, लेख्ने, कमिटमेन्ट गर्ने, सेलेक्सन गर्ने, प्राथमिकतामा राख्ने। हामी धेरै टेक्निकल कुरा गरेको छौँ हिजो र आज। सो तपाईँ सबैजनालाई नेसनको लागि, सोसाइटीको लागि, नेपाल आमाको लागि तपाईँलाई ठुलो गोल बनाउनु छ। त्यो गोल तपाईँको इन्डिभिजुअल हुँदै होइन, कसैको पनि लक्ष्य तपाईँलाई लाग्न सक्छ कि मेरो लक्ष्य, बट त्यो हामी सबैको लक्ष्य। तपाईँ एकजना पनि यदि सक्सेस गर्नुहुन्छ भने, ठुलो रिजल्ट क्रिएट गर्नुहुन्छ भने त्यसबाट हामी सबै लाभान्वित हुन्छौँ। त तपाईँ सबैको जीवनमा ठुलो लक्ष्य सेट होस्, ठुलो लक्ष्य 2082मा प्राप्त गर्नुहोस् र लक्ष्य प्राप्तिको लागि धेरै ऊर्जालाई मिलाउनु पर्छ। जति ठुलो लक्ष्य त्यति बढी तपाईँलाई अर्गनाइज्ड र पावरफुल एक्सनको साथ अगाडि बढ्नुपर्छ। यसै शुभेच्छाको साथ हामी यस 2 दिनको मास्टर क्लासलाई अलमोस्ट 10 अब बज्दैछ। अब यसो तपाईँ दुई चारजनाको अहिले जिज्ञासा पहिला नलिउँ, पहिला तपाईँ हिजो र आज हामी जसरी एउटा प्योर इन्टेन्सनको साथ संस्कार एकाडेमीको फ्यामिली मेम्बरमा यो क्ल्यारिटीलाई अझै बढाउनको लागि, हेर्नुहोस् तपाईँसँग यसको बारेमा ज्ञान थिएन, नलेज थिएन, म त्यो भन्दिनँ, ठिक छ नि। यसमा एकदमै धेरै मान्छेलाई म आफ्नो वर्कसपमा, फिजिकल प्रोग्राममा, मसँग जुन पर्सनल कोचिङ लिनको लागि हैन धेरै व्यक्तिहरू आउँछन्, बस्छन् मेरो अनलाइन कोचिङमा, मेरो अफलाइन मिटिङमा, त्यो सबैको म मेन्टालिटी स्क्यान गर्दै जाँदा, कुरा गर्दै जाँदा यसमा धेरै मान्छेलाई म कन्फ्युजनमा पाएको छु, ठुलो ठुलो मान्छेलाई। तपाईँ विश्वास गर्नुहुन्न कि उसँग एउटा विषय मात्रै होइन, चारवटा विषय मास्टर्स डिग्री छ, सर्टिफिकेटको कमी छैन, तथापि यस्तो कुराहरूमा कन्फ्युजनल स्टेटमा छ, क्ल्यारिटी त्यति बढी छैन। र तपाईँलाई लाइफमा अगाडि बढ्नमा यो वर्ल्ड वाइड सक्सेस प्रिन्सिपलले धेरै ठुलो मद्दत गर्छ। यसमा तपाईँलाई काम गर्नु छ, मेहनत गर्नु छ। सो हिजो र आज यस दुई दिनको बसाइमा तपाईँले अनुभव गरेको, तपाईँलाई फिल भएको, what you feel exactly, तपाईँ यसलाई लेखेर पनि सेयर गरिदिनु होला। र यसो दुई चारजना तपाईँ यहाँ यदि आफ्नो बस यो हिजो र आजको बसाइप्रति मात्रै, अन्य कुनै कुरा होइन, होइन, हिजो र आजको बसाइप्रति मात्रै। सो यसको लागि, यस लर्निङको लागि, यसमा जुन हामीले कुरा गरौँ यसप्रतिको फिडब्याकको रूपमा ज्योति सुदर्शन तिमिल्सिना।
हजुर नमस्कार गुरु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई।
नमस्कार।
हजुर अब यसमा नै चाहिँ हजुरको क्लास मैले हिजो र आज हजुर म पहिलेदेखि नै जोडिरहेको छु। हजुर अब मैले हिजो र आजबाट के चाहिँ कुरा सिकेँ भन्दाखेरि हजुर मैले अब अहिलेसम्म चाहिँ हजुर यो सालमा म यो यो काम गर्छु भनेर कहिले पनि मैले योजना बनाउने गरेको थिइनँ। हजुर यो चाहिँ जिन्दगी भनेको यो चाहिँ अब अनएक्सपेक्टेड तरिकाले चल्छ, यो चाहिँ भगवान्को then नै हो र चाहिँ जसरी उसमा चाहिँ हुन्छ जे हुन्छ भगवान्ले नै गर्नुहुन्छ भनेर त्यसरी चाहिँ अगाडि बढी नै रहेको थिएँ। हजुर यो हिजो पनि हजुर यो कुरो भएको थियो जस्तो हजुर म चाहिँ मलाई के अब आवश्यकता छ त्यो चाहिँ अब आफू नै भगवान्को नै भगवान्प्रति चाहिँ अब समर्पित भएको अर्थात् त्यो प्रति अब अलिकति आस्था राख्ने भएर जस्तो मन्दिरतिर जाँदाखेरि होस् अर्थात् नयाँ वर्ष आएपछि नै मलाई के अब आवश्यकता पर्छ त्यो चाहिँ उहाँले नै उसमा दिनुहुन्छ, जे दिनुहुन्छ त्यही चाहिँ अब हात थाप्छु, म चाहिँ कोही पनि अब अपेक्षा राख्दिनँ भनेर त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्थामा हजुरको को चाहिँ हिजो र आजबाट मैले के सिकेँ भन्दा त्यसरी सबै कुरा चाहिँ अब अरूलाई नै जिम्मा लगाएर मात्र नहुने रहेछ, भगवान् भरोसाले मात्रै नचल्ने रहेछ, केही न केही प्राप्तिको लागि अब आफूले पनि केही चाहिँ लक्ष्य बनाएर चाहिँ अब अगाडि म यतिसम्म जान सक्छु भन्ने कुरा पहिला लक्ष्य बनाएर अगाडि बढ्यो भने चाहिँ त्यो लक्ष्य
सबै सक्सेस फर्मुलाको साथमा लक्ष्य बनाएर अगाडि बढ्नु पर्यो भन्ने तपाईँ यो एउटा मेजर लर्निङ लाइफको यो एजमा आएर क्लियरली तपाईँले ग्रेट, वन्डरफुल,
हजुर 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 असाध्य हजुर हजुर त्यसमा म प्रष्ट भएँ हजुर।
धेरै राम्रो, गजब। ओके गणेश आलेजी, हिजो र आजको मात्रै, अन्य फेरि कोर्समा तपाईँले केही कुरा भन्नु, यो हिजो र आजको बसाइप्रतिको मात्रै।
Okay Guru, thank you so much. सबैजनालाई नमस्कार। जो हिजो र आजको क्लास लिने मौका मिल्यो, लास्ट इयर पनि हजुरको यो कोर्स चाहिँ लिएको हुनाले केही केही कुराहरू त थियो, तर त्यसलाई फेरि अझै साइनिङ सार्पिङ हुने काम चाहिँ भएको छ गुरु। Thank you.
गजब। Rohini Prasad Upreti from Chitwan.
परम आदरणीय राजाबाबु साहब हार्दिक नमस्कार र सबै सहृदय साथीहरूलाई पनि नमस्कार। यो दुई दिनको बसाइ जुन सरले एरेन्ज गर्नुभयो, यति बेला नयाँ वर्षमा मनाउने धुनमा मानिसहरू कहाँ होलान् के होलान्, हामी चाहिँ यो दुई दिन आफ्नो परिवारको समाज राष्ट्र निर्माणको लागि जुन किसिमको सरले हामीलाई एउटा प्रेरणा टिचिङ गरिरहनु भएको छ, एकदम यो लाइफ चेन्जिङ को अर्को एउटा ब्रिक्स थपेको जस्तो अनुभव भएको छ sir. Reprogram your mind and redesign your लाइफमा यी कुराहरू अत्यन्तै सरल सहज ढङ्गले बुझेको थिएँ सर है। त्यसमा अझ फेरि कुराहरू थपिए होइन। यो सक्सेसफुल लाइफको लागि जुन प्रिन्सिपलको कुराहरू हामीले 5वटा सिक्यौँ, त्यो यसले नै एकदमै राम्रो एउटा चाहिँ अनुभव भइरहेको छ सर होइन। र अर्को कुरा सरले भन्नुभयो, Thank you.
Thank you so much, thank you so much. त्यस्तै Rameshji, ल रोहिणीजीलाई पनि एकदमै उत्तरोत्तर प्रगतिको शुभकामना।
नमस्ते।
रमेशजी तपाईँको ह्यान्ड रेज।
हाम्रो इनर्जी चाहिँ एकदमै धेरै बढाएको छ। पहिला हाम्रो लाइफ चाहिँ मतलब अगाडि जे आइपर्छ त्यही गर्ने बानी, अहिले चाहिँ अब टार्गेट लिनुपर्छ भन्ने सोच आयो जस्तै।
गजब।
अनि यसमा चाहिँ नि पर्पस अफ लाइफ भन्नुभयो नि,
हो,
यसको चाहिँ हामीले यो एकदमै सुरुमै एकदम ठुलो टार्गेट लिने कि मन जस्तै यो सरकारले गर्न नसकेको काम यो कुरा लान सकिन्छ।
होइन, त्यो ठुलो ठुलो नलिनु, आफूलाई त्यो प्रब्लममा तपाईँ क्रिएट नगर्नु, एकदमै सिम्पल सानो, जहाँ तपाईँको मिनिमम एफर्टबाट, धेरै मिनिमम टाइमबाट, धेरै मिनिमम एमाउन्टबाट या बिना एमाउन्टको एकदमै छोटो कुरा लिने, छोटो पहिले कुराबाट आफ्नो तपाईँ मेन लाइफ स्टाइललाई डिस्टर्बेन्स गर्ने तरिकाले होइन, सरकारले नै गर्न नसक्ने कुरामा तपाईँ छोराछोरी घर परिवार छोडेर निस्किहाल्ने होइन, त्यहीँ बसेर पहिला तपाईँ अलाइनमेन्ट बनाउने, त्यो अलाइनमेन्टमा आइसकेपछि बिस्तारै बिस्तारै त्यसमा परिवर्तन पछि आफै आउँछ।
त्यही भन्नु टार्गेट चाहिँ पर्पस अफ लाइफ चाहिँ सानसानोबाट ग्रो गर्नु पर्यो।
हो, तर त्यहाँ तपाईँको सेल्फ बेनिफिट्स, आफ्नो स्वार्थको लागि त्यो पर्पस अफ लाइफ हुनु भएन, तपाईँको डाइरेक्ट बेनिफिटको लागि तपाईँ त्यो गर्ने भएन। सानै कुरा गर्नुहोस् बट त्यो पर्पस अफ लाइफको फर्मुलाको आधारमा। ओके, तुलसा अधिकारीजी,
Thank you.
तुलसा अधिकारीजी, संस्कार एकाडेमीको आजको यस प्लेटफर्ममा तपाईँ आफ्नो सिकाइप्रतिको छोटो, तुलसाजी सुन्दै हुनुहुन्छ? तुलसा अधिकारी सायद उहाँले अनम्युट गर्नमा गाह्रो भएको छ, केही छैन, डन। तुलसा अधिकारी सुन्दै हुनुहुन्छ मलाई? तुलसाजी अनम्युट गरेर तपाईँ बोल्दा हुन्छ। ठिक छ, तुलसा अधिकारी सुन्नु भएन। बिना अधिकारी, बिना अधिकारी ढकाल, त्यसपछि रमेश दत्त। बिनाजी अनम्युट भयो? बिनाजीको पनि अनम्युट भएन।
नमो नमः गुरु।
नमो नमः।
नमो नमः। यो ज्योतिष आचार्यजीले भन्नुभएको ठिकै हो। लक्ष्य त हुन्थ्यो, गोल हुन्थ्यो, तर टिप्ने बानी थिएन। मनमा हुन्थ्यो यो अब यो गर्छु, यो वर्षमा यो गर्छु, यो महिनामा यो गर्छु, एक दुई वर्षभित्र यो काम पुरा गर्छु भन्ने मनमा राखिन्थ्यो, तर टिपेर त्यसलाई चाहिँ त्यसमाथि एफोर्ट गर्ने बानी थिएन। यो दुई दिनको सिकाइले चाहिँ त्यो बानी विकसित गर्यो। दोस्रो कुरो, गुरुले भन्नुभएको धेरै कुरो म जानेको त हो, तर बुझेको थिएन। जान्नु र बुझ्नुमा फरक हुँदो रहेछ कि, अनि त्यसमा चाहिँ आफ्नो ध्यान नगएको। जसरी अब यो स्मार्ट प्लानिङको कुराहरूमा स्मार्ट फर्मुला युज गरिन्थ्यो पनि, तर आफ्नै लाइफमा त्यो स्मार्टको फर्मुला युज गर्ने भन्ने कुरो दिमागमै आइरहेको थिएन कहिले। यो कुरो चाहिँ यो दुई दिनको सिकाइबाट बुझियो, धेरै फ्रुटफुल भयो। यसबाट धेरै लाभान्वित भयौँ हामी। त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद, आभार।
Okay, thank you so much, thank you so much सम्पूर्ण फ्यामिली मेम्बरलाई। हामी यहाँ धेरैजना छौँ, सबैजनासँग हुनसक्छ यो सेयरिङ कन्भर्सेसन नहुन सक्ला। ओके, सो तपाईँ धेरैजनाको म्यासेज पनि म यहाँ पाइरहेको छु, हेर्दैछु। यसको लागि तपाईँ सबैलाई एकदमै thank you so much. र मेन एउटै पर्पस हो कि तपाईँले 2082मा एकदमै अर्गनाइज्ड वेमा क्रिस्टल क्लियर गोल सेट गरेर, र यो दुई दिनको रेकर्डिङ सेसन तपाईँ सबैले अलरेडी युट्युबको लिङ्क पाइहाल्नुहुन्छ। यसलाई एक दुई पटक, किनकि सक्सेस प्रिन्सिपललाई तपाईँले अझै पनि एक दुई पटक सुन्नु छ र एकदमै पावरफुल प्लानको साथ म्यासिभ एक्सन लिने तरिकाले तपाईँ सबजनाले अगाडि बढ्नु छ। ठिक छ?
सुनिलजीको लिउनु छ एकचोटि, सुनिलजीको ह्यान्ड रेज छ सर।
ए ओके, मिस भयो सुनिलजीको सायद धेरै अगाडि। सुनिलजी।
हजुर गुरुदेव नमस्कार।
नमस्कार सुनिलजी।
म त एकदम मेरो आशै हराइसकेको थियो नमस्कार भनेपछि हजुरले। अब म एकदम 3-4 बजीदेखि आएर गुरुसँग फ्लोर माग्छु माग्छु भनेर सोचिरहेको थिएँ। लास्टमा मेरो पालै आएर भने एकदम निराश भइसकेको थिएँ। मेरो सबभन्दा पहिले हजुरको क्युआर फर्म सर म 2000 हाल्छु हजुरकोमा आज, किनभने म फिजिकल सेसनमा पुस महिनामा नै हजुरलाई मैले कल गरेको थिएँ सर। मेरो आर्थिक स्थिति एकदम दयनीय छ सर, म किताब तिर्न सकिरहेको छुइनँ। फोन गरेको थिएँ हजुरलाई, उसको के विकल्प छ भनेर हजुरलाई मैले सोधेको थिएँ।
हजुर।
हजुरले भन्नुभएको थियो अहिले त अर्जेन्ट केही गर्न सकिँदैन, तपाईँ खर्चलाई घटाउनु र फिजिकल सेसनमा यो डिस्कभरी और भिजनमा आउनुहोस् भनेर भन्नुभएको थियो। त्यहाँ मैले धेरै थोक पढेँ, तर मैले केही लिएर आएन गुरु त्यहाँबाट। त्यहाँ एउटा शब्द मैले मात्रै लिएर आएँ कि त्यो रोबिन हुड के कुनको भन्नुभएको थियो हजुरले, सानो तपाईँले कसैले सानो सहयोग गर्दा पनि तपाईँ त्यसलाई ठुलो एचिभमेन्ट मानेर एकदम खुसी हुनुहोस् भनेर भन्नुभएको थियो। त्यसलाई मैले फलो गर्दै आएर विभिन्न क्लासहरू लिँदै गर्दाखेरि मैले जुन एउटा गोल सेटिङ गरेको थियो, पर मन्थ नेट प्रफिट मेरो 5 लाख, यो चैत महिनाको, यो आज मैले अडिट गर्दाखेरि यो चैत महिनामा गुरुदेव मैले सबै खर्च गरेर 5,02,000, 2,000 बढी पाएको छु।
Great great.
त्यो 2,000 हजुरको एकाउन्टमा मैले हाल्न खोजिरहेको छु।
उहाँले फिजिकल सेसन डिस्कभर भिजनमा आएर जुन गोल सेट गर्नुभयो त्यो आज उहाँ अडिट गर्दै गर्दा त्यो नेट एक्ज्याक्ट एमाउन्टलाई उहाँले एचिभ गर्नुभएको छ। वन्डरफुल, बधाई छ।
2,000 बढी आयो गुरुदेव, हजुरमा म ट्रान्सफर गर्न चाहन्छु।
अच्छा, टार्गेटभन्दा अलिक बढी आयो, अझै राम्रो कुरा हो, धेरै राम्रो। ठिक छ, अझै उन्नति प्रगति गर्नुहोस्। अझै तपाईँहरूको प्रत्येक प्रगतिले हामी सबै खुसी हुन्छौँ।
हस्, धन्यवाद।
हामी सबैको एउटै पर्पस छ कि तपाईँलाई ग्रो गर्नु छ।
हस्, धन्यवाद गुरुदेव।
विक्रम विसी।
नमस्कार गुरुदेव र सम्पूर्ण फ्यामिली मेम्बर लिडर साथीहरूलाई।
नमस्कार।
म धेरै लामो समयपछि ग्यापिङ छु, त्यस कारणले अहिले न्यु इयरको यो टाइमिङमा सबैलाई ह्याप्पी न्यु इयर भन्छु र सरसँग पनि यसो आफ्नो उपस्थिति जनाउँछु भन्ने एउटा कुरा रह्यो भने दोस्रो पक्ष यो गोल सेटिङको विषयमा विगत वर्षहरूमा पनि अपग्रेड त भएको थियो, तर अहिले चाहिँ अलिक इम्प्रोभाइजेसन सहित जोडिएको हुनाले मैले केही अनुभव पनि जोड्न चाहेँ। यो इच्छा र लक्ष्य भन्ने कुरा जसरी हामीले यो फर्मुलाहरू युज नगरिकन गर्ने कुराहरू स्वतः चाहिँ इच्छामा परिणत हुँदो रहेछन्। जब फर्मुलाहरू सहित हामीले स्मार्ट प्लान गर्छौँ तब मात्र त्यो लक्ष्यमा परिणत हुँदो रहेछन्। त्यो कुरा विगतमा पनि थियो, तर अहिले मैले एक्स्ट्रा के पनि एड गर्न खोजेर त्यो मैले पाएँ भन्दा यहाँ हामीहरूले टाइम म्यानेजमेन्ट, प्रायोरिटी र पर्पसहरू पनि यदि छुट्यायौँ भने ती कुराहरू पनि अधुरो हुँदो रहेछन् भन्ने कुरा रह्यो। र अहिले बिचमा मैले गरिरहेको क्षेत्रबाट।
विक्रमजीलाई यस लर्निङबाट धेरै कुराहरू थप रिभ्यू भएको छ र एकदमै क्ल्यारिटी अझै बढेको छ। गजब, thank you so much, thank you so much Vikramji, wish you all the best. फेरि पनि सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरैजनाको म्यासेज म यहाँ हेर्दैछु, तपाईँ प्रत्येक एक एक फ्यामिली मेम्बरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। र अब हामी एकपटक सबैजना एक मिनट एउटा हामी सामूहिक कमिटमेन्ट गरौँ। एउटा सामूहिक अलिकति बडीको प्याटर्नलाई ब्रेक गर्नुहोस्, दुवै हात रब गर्नुहोस्, बडीको प्याटर्नलाई ब्रेक गर्नुहोस्। र हामी आउने वर्ष 2082 को लागि एउटा सामूहिक कमिटमेन्ट, एउटा एकदमै आफूभित्रको कमिटमेन्ट, सेल्फ कमिटमेन्टप्रति हामी एउटा अवेरनेस मात्रै बढाउँछौँ। एकदमै रिल्याक्स भएर बसिहाल्नुहोस्, बस 2 मिनट मात्रै अझ म समय लिन्छु। Take a long and deep breathing, एउटा लामो र गहिरो श्वास सबैजना लिउँ, एउटा लामो र गहिरो रिल्याक्स भएर बस्नुहोस्, एउटा लामो र गहिरो हामी श्वास लियौँ। Take a long and deep breathing, relax हुनुहोस्, रिल्याक्स फिल गर्नुहोस्। Feel happy, feel relax, feel happy, feel relax. Just close your eyes, feel happy, feel relax. Great. र तपाईँ एकदमै अन्तरात्माले वर्ष 2081लाई आभार र कृतज्ञता प्रकट गर्दै हुनुहुन्छ। 2081 तपाईँको लाइफमा धेरै ठुलो लर्निङ दिएको छ। तपाईँ जुन कुरा कुनै स्कुल, कुनै विश्वविद्यालय कहीँ पनि सिक्न सक्नु भएन, त्यो धेरै ठुलो सिकाइ तपाईँले 2081ले सिकाएको छ। तपाईँको लाइफमा जति पनि 2081मा एचिभमेन्टहरू भएको छ, त्यसप्रति तपाईँ अन्तरात्माले आभार र कृतज्ञता प्रकट गर्दै हुनुहुन्छ, एकदमै भावको साथ, भावको साथ। र फेरि पनि तपाईँ आफ्नो अन्तर्मनको गहराइबाट एकदमै फिलिङको साथ, भावको साथ, जानेर वा अन्जानमा कुनै पनि संवेदनामा, भावनामा परेर यदि मैले 2081 साललाई, वर्षलाई, क्यालेन्डरलाई, समयलाई यदि मैले कुनै पनि ब्लेम, दोष लगाएको छु भने यसको लागि म अन्तरात्माले क्षमा चाहन्छु।
ज्यादा ठुलो हुँदैन।
यदि 2081मा कुनै पनि कुरालाई मैले एचिभ गर्न सकेको छैन भने त्यसमा दोष मेरो थियो, करेक्सन मैले गर्नुपर्ने र ती सम्पूर्ण कुरालाई म करेक्सन गर्दै 2082मा अझै थप ऊर्जा उत्साहको साथ अगाडि बढ्ने तपाईँ प्रतिबद्धता 2082 साललाई दिँदै हुनुहुन्छ। तपाईँ एकदमै मनको आँखाबाट दुवै हातलाई खोलेर 2082लाई welcome गर्दै हुनुहुन्छ र 2082लाई तपाईँ विश्वास दिलाउँदै हुनुहुन्छ, 2082 तपाईँ विश्वास दिलाउँदै हुनुहुन्छ कि म तपाईँको वर्षभरिको समयको सम्मान गर्नेछु, म तपाईँको वर्षभरिको समयको सदुपयोग गर्नेछु, म तपाईँको वर्षभरिको समयलाई वाइजली, इन्टेलेक्चुअली, एकदमै प्रोडक्टिभली त्यसलाई युज गर्नेछु। तपाईँको समयलाई म खेर जान दिन्न, तपाईँले उपलब्ध गराएको समयलाई म नाश हुन दिन्न, तपाईँले उपलब्ध गराएको समयलाई म अनप्रोडक्टिभ एक्टिभिटीमा बर्बाद हुन दिन्न भन्ने तपाईँ अन्तरात्माले कमिटमेन्ट गर्दै 2082 को समयलाई, 2082 को काललाई, 2082 को क्यालेन्डरलाई आफ्नो अन्तरात्माको प्रतिबद्धता, कमिटमेन्ट प्रकट गर्दै हुनुहुन्छ, एकदमै फिलिङको साथ, भावको साथ। Just feel it, just feel it, just feel it. एकदमै फिल गर्दै सबैप्रति आभार र कृतज्ञताको भाव प्रकट गर्दै अब हामी सबैजना स्लोली एन्ड ग्रेजुअली आँखा खोल्छौँ र 2082 मा एकदमै उत्साह ऊर्जाको साथ तपाईँ सबैजना अगाडि बढ्नुहोस्। यो तपाईँ सबैको उन्नति प्रगतिको लागि शुभेच्छा, शुभकामना छ।
अभी आगाज है तेरा, बहुत कुछ सीखना है, कमर कसनी अभी बाकी है, मुट्ठी भींचना है। अभी आगाज है तेरा, बहुत कुछ सीखना है, कमर कसनी अभी बाकी है, मुट्ठी भींचना है। भले हालात हो कैसे भी, बस ये सोच ले तू, यही है जिद, यही है राह, बस अब जीतना है। लिखूंगा खुद नई तकदीर अपने हाथ से मैं, रगों में खून के संग इस जुनू को घोल के रख, कसौटी वक्त की है हौसलों को तोल के रख, जोड़ना है तुझे ऊंचा परों को खोल के रख, कसौटी वक्त की है हौसलों को तोल के रख, जोड़ना है तुझे ऊंचा परों को खोल के रख।
Everyone, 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 सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्।
Happy New Year to all. Happy New Year.
Happy New Year. Happy New Year to all.
Gurudev. Happy New Year.
Happy New Year.
Happy New Year.
Happy New Year 2082।
Wellness र
प्रगति उन्नति रहोस्।
जय गुरुदेव, जय
शुभकामना।
नमस्ते।
Happy New